नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अलिकति फरक विषय, पीडादायक विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। एकजना पीडित हुनुहुन्छ जो अब राज्यबाटै पीडित भन्नुपर्ने स्थिति सिर्जना भयो, उहाँलाई फसाइयो, 7 वर्ष कारावास जीवन व्यतीत गर्नुभयो र निर्दोष साबित भएर मुक्त हुनुभयो। क्षतिपूर्तिका लागि फेरि मुद्दा लड्नुभयो, उहाँलाई फैसला नै भयो कि क्षतिपूर्ति उहाँले पाउनुपर्ने, राज्यले भर्नुपर्ने, राज्यले क्षतिपूर्ति दिनुपर्ने। सर्वोच्चले यो आदेश गर्यो, यो फैसला गर्यो, तर फैसला कार्यान्वयन भएन। वर्षौँदेखि सिंहदरबारको ढोका ढकढक्याउनु भयो। प्रशासनिक संयन्त्रमा उहाँले नभेटेका नचिनेका मान्छे छैनन्। यो ढोकाबाट त्यो ढोका, त्यो ढोकाबाट त्यो ढोका, संसदमा पुग्नुभयो, संसदका समितिमा पुग्नुभयो, मन्त्रीहरूमा पुग्नुभयो, सबै ठाउँ पुग्दा पुग्दा उहाँले हरेस खाएको त म देख्दैनँ। मै आफै हरेस खाने बेला भइसक्यो उहाँको पीडा देखेर कि उहाँ निरन्तर लडिराख्नु भएको छ, उहाँको अनुहार बदलिएको छैन, उहाँको शक्ति बदलिएको छैन, उमेर बदल्यो होला, तर उहाँ निरन्तर न्यायका लागि लागिराख्नु भएको छ। तर अब अति भयो भनेर उहाँले आउँदो असोज 3 गते लाइभ आत्मदाह प्रत्यक्ष प्रसारण गरेर, अब सामाजिक सञ्जालबाट होस् अरूबाट होस्, उहाँले लाइभ आत्मदाह गर्छु भनेर सार्वजनिक रूपमा वक्तव्य निकालेरै त्यो कुरा सार्वजनिक गर्नुभएको छ। फेसबुक मार्फत गर्नुभएको छ, विभिन्न निकायलाई जानकारी गराउनु भएको छ, बोधार्थ पठाउनु भएको छ, संसदमा पठाउनु भएको छ, मन्त्रीलाई पठाउनु भएको छ, प्रहरीलाई पठाउनु भएको छ, कहीँ बाँकी राख्नु भएको छैन। रामकुमार कार्की अचम्मको पीडाबाट पीडित हुनुहुन्छ। यो पीडा उहाँको कसले सम्बोधन गर्ने हो, कहिले गर्ने हो, कसरी सम्बोधन हुने हो, मैले उहाँसँग क्रमबद्ध रूपमा पटक पटक कुराकानी गरेको छु। आज मूलतः उहाँले फैसला कार्यान्वयन नभएपछि आत्मदाह गर्ने सार्वजनिक रूपमा जानकारी गराउनु भएको छ। यो किन गर्नुभयो, यति अप्रिय निर्णयमा किन पुग्न खोज्दै हुनुहुन्छ, यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा एकजना राज्यबाट पीडित व्यक्तित्व रामकुमार कार्कीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
प्रणाम प्रणाम, धेरै धेरै धन्यवाद उमेश सर।
यहाँसँग धेरै पटक संवाद गरियो, मलाई लाग्छ प्रत्येक संवादपछि यहाँको न्यायको ढोका खुल्नेछ, यहाँको फैसला कार्यान्वयन हुनेछ, यहाँको पक्षमा फैसलाले आवाजले यहाँलाई त्यो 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 पक्षमा गरेको फैसला कार्यान्वयनले सहयोग पुर्याउनेछ। मेरो आशा हुन्छ, मेरो अपेक्षा हुन्छ, सायद आम दर्शकले, हेर्ने दर्शकहरूले पनि त्यस्तो लाग्छ होला। यो के कारणले भएको छैन त्यो हामी चर्चा गरौँला। यस्तो निर्णय गर्नुभयो कि असोज 3 गते संविधान दिवस पनि हो, त्यही दिनलाई टेकेर लाइभ आत्महत्याको यहाँले अग्रिम जानकारी गराएर सार्वजनिक रूपमै सबैलाई जानकारी गराउनुभयो। किन यस्तो अप्रिय निर्णय लिने अवस्था किन आयो? मैले यहाँबाट सुरुवात गरेँ।
सर भन्दा पनि भन्नेलाई भन्दा देख्नेलाई भन्दा के गर्नेलाई भन्दा देख्नेलाई लाज हुन्छ नि सर। त्यस्तो अवस्था अहिले छ क्या सर देशमा।
हजुर,
अब परिवर्तनपछि 62-63को परिवर्तनपछि सरकार चलाउने भनेको काङ्ग्रेस, एमाले, माओवादी। म उहाँहरूका शीर्षस्थ नेताहरूलाई एकपल्ट घोत्लेर सोच्न अनुरोध गर्छु। तपाईँहरूले ल्याएको भन्नुहुन्छ, तपाईँहरूले चलाएको चाहिँ प्रश्न छ। संविधानको गर्वदेखि नै तपाईँहरू प्रधानमन्त्री तपाईँहरूकै पार्टी तीन पार्टीहरूबाटै भएर आइरहेछ। तपाईँहरूले लोकतन्त्रको नाममा अपराधी तन्त्र चलाएको हो। मेरो भोगाइले त अपराधी तन्त्रै चलाएको देखेँ सर। जुन व्यवस्थामा अदालतको आदेश कार्यान्वयन हुँदैन, जुन व्यवस्थामा सार्वभौम नागरिकले ल्याप्चे ठोकेर विधिवत दर्ता गराएको निवेदन सुनवाई हुँदैन, त्यो कसरी चाहिँ लोकतन्त्र हुन्छ? एकपल्ट घोत्लेर सोच्नुहोस् है।
अलिकति संक्षिप्तमा।
संक्षिप्तमा भन्नु
होइन, मैले भन्न खोजेको हामी यहाँ होला कि नयाँ दर्शकहरू हुन सक्नुहुन्छ, हामीले बिचबाट कुरा गरिरहेछौँ नि त।
होइन, यो आउँछ सर सिरियल्ली नै, किन
आत्मदाह लाइभको कुरामा आएको छौँ। यो स्थितिसम्म तपाईँ पुग्नुपर्ने बाध्यता किन बन्यो, यहाँलाई के भएको थियो, अलिकति स्मरण गराइदिनु।
यही भयो सर, यही भयो सर। राज्यको सम्पूर्ण शक्ति, सम्पूर्ण निकाय म विरुद्ध अपराधी तन्त्रको अभ्यास गर्नमै व्यस्त भयो सर।
तर नि सर, यहाँले जुन पीडा भोग्नु भएको छ, जसरी 7-7 वर्ष निर्दोष अवस्थामा कारावास जीवन बिताउनु परेको छ नि, यो त राज्यले गरे त होइन नि सर।
हो हो त, हो, राज्यले हुन्छ, राज्यले हुन्छ।
किन तपाईँ विरुद्ध कसैले मुद्दा मामिला गरेर मुद्दा हालेर
राजु खत्री होइन नि सर, यहाँ मुद्दा मामला गरेकै होइन, मुद्दै होइन सर, यो षड्यन्त्र हो क्या सर।
जब उसले षड्यन्त्र गरेर कुखुराको रगत यत्रतत्र छरेर खुकुरी फालेर टाउकामा काँडाले कोतार्यो भन्दैमा ज्यान मार्ने उद्योग मुद्दा राज्यले चलाउनुहुन्छ? पुलिसले त्यो झुटा जाहेरी हो भन्ने कुरा उसकै प्रतिवेदनले प्रश्न गर्दा गर्दै पुलिसले जाहेरी लिएर मुद्दा अगाडि बढाउनुहुन्छ? मुद्दा अगाडि बढाउनु त बढायो नि, अभियोगपत्र तयार गर्नेले सत्य तथ्यमा आधारित रहेर अभियोगपत्र तयार गर्ने कि षड्यन्त्रको योजना अनुरूपको अभियोगपत्र बनाउने, सत्य तथ्य प्रहरी प्रतिवेदनमै उजागर भएको घाम जत्तिकै छर्लङ्ग भएको सत्य तथ्यको आधारमा अभियोगपत्र बनाउने भन्नुहोस् त सर। प्रहरी प्रतिवेदनमा भएका तथ्यहरू जति सबै दबाएर षड्यन्त्रको योजना अनुरूपको प्रायोजित अभियोगपत्र बनाएर चाहिँ पठाउने सरकारी वकिल, अनि त्यो सरकारी अभियोगपत्रभन्दा तलतिरका कागजातहरू सबै हेर्दै नहेरिकन अभियोगपत्रलाई कपी पेस्ट गरेर ठरियो लेखेर साइन गरेर फैसला गर्ने न्यायाधीश। सर हेर्नुहोस् है, सरकारले अपराध गर्नुहुन्छ, अपराधी तन्त्र चलाउनुहुन्छ, गुन्डाले जे भन्छ अपराधीले जे भन्छ त्यसैलाई अभियोग बनाएर लानुपर्छ भन्ने मान्यता सरकार राख्ने, सरकारले जे लिएर आयो त्यही कुरा झ्याप छाप लगाएर प्रमाणित गरिदिनुपर्छ भन्ने मान्यता अदालतले राख्ने। अब उसको उद्देश्य भनेको मलाई जेलमा सडाएर सिद्ध्याउनु थियो नि त सर। सुरु अदालतले 7 वर्ष जेल हाल्यो, उच्चले सदर गरिदियो, जेलभित्रै रङ मगाइदियो, जेलको 7 वर्षको अवधि सक्यो, म बाहिर निस्केँ, पुनरावेदन दर्ता थियो, 8 वर्षपछि फैसला भयो सर। के भयो थाहा छ?
तपाईँ निस्केपछि हो तपाईँ निर्दोष साबित भए।
वारदात निस्केको 1 वर्ष पछाडि नि सर, म जेलभित्रै भइदिए त बोल्नै पाउँथेन, ती पनि फेरि सदर हुन सक्थ्यो होला, प्रतिवाद गरेँ, बहस गरेँ, त्यसपछि नै आयो सर यो रिजल्ट त। 8 वर्षपछि फैसला हुँदा के हुन्छ? वारदात पुष्टि भएन। वारदात पुष्टि भएन भने के पुष्टि भयो त सर? त्यो त खोल्नु पऱ्यो नि त।
तपाईँले खोजेको चाहिँ के को दोषी के हो, को हो भन्ने हो?
त्यो मिसिल कागजातले त्यो सत्य तथ्यले जे भन्छ त्यही कुरा लेखिनुपर्छ भने
अब एकजना तपाईँले नाम लिएका मान्छे, अब राजु खत्री नाम आइहाल्छ होइन, अन्तर्वार्ता लिँदा, उहाँ राज्य चलाएर बसेका मान्छे पनि होइन, उहाँ त्यस्तो राज्य चलाएर एकदमै सबैलाई हल्लाएर बस्न सक्ने मान्छे पनि होइन।
राजु खत्री हो रहेछ नि सर, हो रहेछ नि सर।
अनि उहाँ के त्यस्तो शक्तिशाली हुनुहुन्थ्यो र तपाईँलाई चाहिँ जेलमा पुर्याएर यो तपाईँले जे जे भोग्नुभयो त्यो भोग्ने अवस्थामा पुर्याउन उहाँले अदालत, प्रहरी, सरकार, अहिलेको कर्मचारी तन्त्र जहाँ जसले तपाईँको काम ढिलो बनाइदिइरहेछ, जसले अब नेपालीमा भन्नुपर्छ ल्याङ ल्याङ भनौँ, लिङ्गेरिङ भनौँ, त्यो गरिदिरहेछ, त्यो सबैलाई प्रभावित पार्न सक्ने उहाँसँग के त्यस्तो क्षमता छ र?
किन मैले आरोप लाउनु पर्दैन सर। रहेछ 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 सर, रहेछ।
रहेछ भनेर त भएन नि।
म भन्छु नि त, प्रमाणित गरिदिन्छु नि त सर। हिजो मलाई नक्कली घटना घटाएर मुद्दा त्यसलाई
त्यहाँसम्म उहाँले गर्नुभयो, ल ठिक छ।
त्यो षड्यन्त्रलाई मुद्दामा रूपान्तरण गरेर गर्दाखेरि उसले भीमरावलले सम्पूर्ण शक्ति उसको पाउमा बिसाउनु पर्ने बाध्यात्मक परिस्थिति बनायो नि सर, होइन? मैले अघिल्लो अन्तर्वार्तामा प्रश्न भनेको थिएँ। त्यस पछाडि तपाईँको उसकै यो गुन्डागर्दी, अहिले नेतालाई गुन्डा चाहिन्छ, गुन्डालाई नेता चाहिन्छ, नेताले गुन्डा चुनावको बेला एक दिन प्रयोग गर्छ, अनि त्यो गुन्डाले नेतालाई 5 वर्ष प्रयोग गर्छ भने मैले अघिल्लोपल्ट भनेको थिएँ नि सर, यही प्रविधि छ अहिले पनि चलिरहेको छ सर। त्यो गुन्डागर्दीको दादागिरी र उसको पहुँचको चाहिँ तुजुकको बजाएर नेपाली काङ्ग्रेसको सभापति भएन क्षेत्र नम्बर 10 को, त्यो कुरा नि मैले अगाडि भनेँ। अनि त्यहाँ पनि त्यो गुगु किराँत धेरै सलबल छ नि सर, त्यहाँ पनि गडबड गरिसकेपछि एमा काङ्ग्रेसबाट लात हानेपछि राजसभा पुनर्गठन हुँदाखेरि क्षेत्र नम्बर 9 मा प्रतिनिधि भएर गएको होइन सर, प्रभाव पार्न नसक्ने मान्छे जान सक्छ? अनि त्यहाँ पनि कारवाही भइसकेपछि कारवाही भएको 3-4 महिना पछाडि गएर राजसभाको झन्डा बागमतीमा बगाउँछु भनेर पत्रकार सम्मेलन गरेर दादागिरी देखाएन। प्रभाव पार्न सक्ने रहेछ कि रहन्छ, आफै विचार गर्नु सर।
होइन, त्यो पार्नु होला, टोल पार्नुभयो होला, समाज पार्नु होला, गाउँ पार्नुभयो होला, पार्टीको प्रभाव त्यहाँ जमाउन सक्नुभयो होला, तर अदालत, प्रहरी, सम्पूर्ण कर्मचारी तन्त्र उहाँले कसरी पार्न सक्नुहुन्छ सर?
सर मैले तपाईँसँग पहिलो अन्तर्वार्ता दिँदाखेरि अदालतको बारेमा नबोलाउनु सर, मुद्दा लाग्ला भने तपाईँ नै हो है सर।
हो।
मैले के भने अदालतको फैसला कार्यान्वयनको पक्षमा मात्रै विरोध गर्न पाइँदैन, बाधक बन्न पाइँदैन, गल्ती कमी कमजोरीहरू टिप्पणी गर्न पाइन्छ भन्ने पहिलो व्यक्ति सायद मै होला है सर। अहिले त अब मिडियाबाट वरिष्ठ वकिलहरूले पनि बोलिरहेको कुरा हामी सुन्छौँ नि त सर, यो पाइन्छ सर, यो अन्तर्राष्ट्रिय अभ्यासमा भएको कुरा हो। गल्ती गर्छ कसैले भने त सजायकै भागीदार हुनुपर्छ नि, टिप्पणी मात्रै होइन।
तर अदालतको फैसला आइसकेपछि तपाईँलाई निर्दोष साबित गरिसकेपछि अब त्यो राजु खत्री भनेर फेरि अथवा उसैसँग जोडेर तपाईँ लाग्ने कि तपाईँको क्षतिपूर्तितिर लागौँ न, अब भयो
होइन होइन सर, तपाईँको अपराध गर्ने छुट अदालतलाई दिने हो भने, सरकारलाई दिने हो भने, सरकारमा बसेका मान्छेहरू चाहिँ व्यक्तिगत बदनियत राख्नेहरूलाई छुट दिने हो भने अनि यो विकृति चाहिँ कहिले चाहिँ अन्त्य हुन्छ सर?
होइन? अदालतले त सर यसो के, अदालतले त करेक्सन गरेन र आफ्नो किन गरेन?
गरेन सर, गरेन नि सर।
तपाईँलाई पहिला जेल पठायो, तपाईँ जेलबाट छुटेपछि निर्दोष भन्यो, त्यो त करेक्सन भएन।
जेल पठायो, अनि मेरो त्यो अवधिमा कमाउने रमाउने अवधि चाहिँ कहाँ गयो नि सर? म 40-36 वर्षमा मलाई जेल हाल्यो, 43 वर्षमा छोड्यो, उसले जेलमा सडाएर मलाई सिद्ध्याउनु थियो। मसँग चिया खाने पैसा माग्नेहरू आज कार चढेर हिँड्छ सर। म कार चढेर हिँड्ने हैसियत भएको मान्छेले चिया खाने पैसा तपाईँसँग माग्नुपर्ने? त्यसो क्षतिपूर्ति कसले भर्ने त? त्यो क्षतिको मलाई ल्याऊ, 36 वर्षको उमेरमै ल्याऊ, फर्काइदियो, तपाईँ पहल गर्नुहोस् ल, म के पनि बोल्दिनँ।
आज पनि यो मुद्दा टुङ्गेपछि म कुनै राजनीति पनि गर्दिनँ, कुनै पद पनि खोज्दिनँ, कहीँ कतै पनि जानु। हरे राम हरे कृष्ण, कृष्ण भगवान्को शरणमा भएको मान्छे हो म, गर्ने त्यही नै हो, वृन्दावन जाने बस्ने।
अदालतले त गर्यो नि त सर।
गरेन सर। अदालतको लेटर प्याड प्रयोग गरेर षड्यन्त्रलाई मुद्दाको वैधानिकता प्रदान गरियो। अपराधीले गरेको अपराध, षड्यन्त्रपूर्ण अपराधलाई मुद्दाको वैधानिकता प्रदान गरियो। त्यो अपराध गर्ने अपराधीलाई चोख्याइयो। दोष दोष यकिन गरे भए मलाई वारदात पुष्टि भयो नभए भए त्यहाँ के पुष्टि भयो त सर? पुष्टि हुँदाखेरि त झुटा जाहेरी पुष्टि हुन्छ नि, होइन र सर? वारदात पुष्टि नभएपछि झुटा जाहेरी पुष्टि हुन्छ होइन? झुटा जाहेरी पुष्टि भएपछि त्यहाँ कारवाही गर्ने कानुन छ। मैले दाबी पनि गरेको छु निवेदनमा। अब 32 अनुसार माग दाबीको आधा सजाय झुटा जाहेरवालालाई हुन्छ। अहिले पछिल्लो चरणमा जाहेरी झुटा भएर आधी सजाय भोगेका फैसलाहरू आइरहेछन् नि सर, छ नि सर होइन?
तपाईँको चाहना के हो भन्नुहोस् त?
त्यो झुटा त्यो अपराध र अपराधी जोगाउने न्यायाधीश समेत छानबिनको दायरामा आउनुपर्छ। संसद सचिवालयले सर्व
होइन, न्यायालयले भनेको कुरा सत्य कि रामकुमार कार्कीले भनेको कुरा सत्य हो?
फैसलाले भनेको कुरा सत्य हो। फैसलामा त्रुटि भएपछि त्यो त्रुटि बोलेको कुरा त सुन्नु पऱ्यो नि त सर। फैसलामा त्यो फैसलाको जुन पानाहरू छ नि सर, त्यसले नै त्रुटि औँलाइदिएको छ, यहाँ त्रुटि छ भने तपाईँलाई अब एउटा अर्को मुद्दाको बारेमा तपाईँलाई भनौँ।
होइन,
मलाई षड्यन्त्र गरेर फसाउनु अगाडि 6 महिना अगाडि साउन 28 गते म काठमाडौँ जिल्ला अदालत परिसरमा प्रवेश गर्दा, सेवाग्राहीको रूपमा प्रवेश गर्दा यही गुन्डा समूह, राजु खत्रीको गुन्डा समूहले त्यहाँ पहिला घटनाक्रम कसरी डेभलप भयो भने पहिला त्यहाँभित्र भएका 5-7 जना त्यो जेलबाट कैदीबन्दी ल्याउने पुलिसहरूसहित ती सुरक्षामा खटिएका पुलिस हुन्छ नि सर, त्यो अदालत परिसरभित्रै देखेको थिएँ जहाँ अहिले फैसला कार्यान्वयन निर्देशनालय छ। तिनीहरू गुटुङटुङ बाहिर भागे, के भयो भनेर यसो हेर्दा काठमाडौँमा 2066 साल साउन 28 गते दिनको 11:30 11:45 आसपासको मध्य दिनको इजलास चलिरहेको समयमा सर।
जिल्ला अदालत काठमाडौँमा
त्यसपछि पुलिस सबै त्यो स्पेस खाली गरिदिएर बाहिर गइसकेपछि पुलिस बसेपछि त बोल्नु पऱ्यो नि, फलान फलान पुलिस थियो भनेर मैले भन्यो भने ड्युटीमा को थियो भनेर चिन्नु पऱ्यो नि त, पुलिसले देखिन भन्न पायो नि त नभएपछि। त्यो वातावरण बनाएर 30-35 जना गुन्डाहरूभित्र पसेर मलाई परिसरभित्र एट्याक गरे सर।
अदालतभित्रै
भित्र इजलासमा माथिल्लो बारदलीदेखि तल कोठासम्म
माथि तपाईँहरूकै मुद्दाको बहस भइरहेको थियो।
होइन, मेरो भाइहरूको पेसीको दिन थियो होइन, मैले भाइहरूलाई फसाएको कुरा भने नि त, त्यसमा म अभिभावकको हैसियतले गएको थिएँ। त्यो टाइम मौका पारेर दुईजना हुँदासम्म आँटेन सर, एक्लै थिएँ म, भाइ अर्को साथी थियो एकजना, म भिडमा हिँड्दिनँ नि तपाईँलाई थाहा छ है, एक्लै हिँड्छु है होइन, म एक्लै भएको मौका पारेर अनि 30-35 जनाले भकुर्नु भकुरेन सर। त्यो अनायक भयो नि, त्यो अचानक के त्यो सोच्नै सक्दैन कसले काठमाडौँ जिल्ला अदालत परिसरभित्र कुटाइ खाइन्छ भने कसले सोचे हुन्छ सर।
अनाहक त्यो सेटिङ थियो,
सेटिङ गरेरै आएर झ्याम्की झ्याम बजाएर 10 मिनटभन्दा बेसी हाने त सर मलाई। तर मुद्दै दिएको छु त अदालतको अवहेलना, किन पुलिसमा जानलाई मेरो उजुरी पुलिसले लिन्थेन।
मान्छे चिन्नुहुन्छ,
अदालतको अवहेलना मुद्दा सरकारी फौज
अनि त्यो मुद्दा कार्यान्वयन भएको छैन।
के मुद्दा म सुन्छु नि भन्दै त छु सर। त्यो मुद्दाको नम्बर सभा फौनम विविध 14 दर्ता भयो सर, दर्ता भयो, अदालतको अवहेलना शीर्षकमा दर्ता भयो। त्यो मुद्दा चलिरहेकै अवस्थामा 6 महिना पछाडि षड्यन्त्र गरेर मलाई जेलमा हालियो। फैसला गर्दाखेरि 2068 सालमा फैसला भयो। म यसो कपीले बोकेर आएन, आज खाली छु है, पेपर छैन। 68 सालमा फैसला भयो। 68 सालमा फैसला हुँदाखेरि के भनेर गरियो भने एउटै छ सर ठहर, यी निवेदकवादी उप, म त त्यो अवहेलना मुद्दाको निवेदकवादी भएँ नि होइन, मैले पहिले दिएको मुद्दा हो, जेठो मुद्दा, मेरो पहिलो जाहेरी हो। मलाई फसाउनु अगाडि 6 महिना अगाडि मैले जाहेरी दिएको साउन 28 को मुद्दा हो सर। यी निवेदकवादी उप शरीरबन्धक तथा अपहरण मुद्दा साथमै रहेको र निज निवेदक हिरासतमै रहेको अवस्था देखिन्छ। सुन्नुहोस् है सर, हिरासतमै रहेका निज निवेदकले आफूलाई आक्रमण गरेको पुष्टि गर्ने कागजात मिसिल संलग्न गरेको थिए।
तपाईँ हिरासतमा हुनुहुन्थ्यो त्यति बेला?
कहाँ हुनु नि सर, अहिले म छु,
तपाईँको भाइलाई हुनुपर्नेमा तपाईँलाई लेखियो होला त्यहाँ। अब
भाइसँग त सरोकारै रहेन नि, उनको बारेमा मुद्दा गएको छ।
अनि कसरी लेखियो त यस्तो कुरा?
म यसैमा आउँदैछु सर। यही भएर मैले संसदले सुनवाई गरेर दुधको दुध पानीको पानी गरोस्, त्यो कुतर्क खडा गरेको न्यायाधीशलाई कारवाहीको दायरामा ल्याओस्, सुनवाई गरोस् भनेको छु सर। त्यसपछि निवेदकवादी यी कागजात पेस गर्न नसकेको र साथै रहेको सभा फौनम 1848 भनेको मलाई फसाएको मुद्दा समेतको फैसला आजको मितिमा भएको हुँदा सो कारणबाट विपक्षीहरूलाई सफाइ दिन्छ भनेर त्यो मलाई अदालत परिसरभित्र अदालत चलिरहेको बेलामा न्यायाधीश लगायत सम्पूर्ण कर्मचारी, सेवाग्राही, उपस्थित वकिलहरू सबैको रोहबरमा तमासा बनाएर गरेको आक्रमणको मुद्दामा यो झुटा न मिसिलमा छ, न कागजातमा छ, न सत्य तथ्यमा छ, न यथार्थमा छ। मैले अदालत परिसरभित्र कुटाइ खाएको हो देखि बाहेकको सत्यहरू के पनि छैन त्यहाँ। यस्तो कुतर्क खडा गरेर फैसला गरेको छ सर विष्णुप्रसाद कोइराला।
को हो न्यायाधीश?
अब विडम्बना यहाँ हेर्नुहोस्, यो मुद्दाको विरुद्धमा पुनरावेदन गएँ, एकेप्रसाद बस्याल र कुलरत्न भुर्तेलले सुरु सदर अनि सँगसँगै त्यो मलाई लगाएको मुद्दाको सँगसँगै यो मुद्दा पनि सर्वोच्च अदालतमा गयो, निस्सा आयो, मुद्दा अगाडि बढ्यो, न्याय प्रशासन ऐन 2048 अनुसार गइयो, निस्सा पाइयो, निस्सा पाइसकेपछि मुद्दा अगाडि बढ्यो सर। यहाँ पनि के भयो भने सुरु सदर। अब यहाँनिर प्रश्न सर, मैले आजसम्म सुनवाई नगरे पनि किनभने ठुलाबडालाई कारवाही हुँदैन सर, ठुलाबडालाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने मानसिकता भए उही दिन सुनवाई हुन्थ्यो र म ठुलाबडा नेताको झोले भइदिए भए पनि यो कुरा उहिले टुङ्गिन्थ्यो। म नझोले हो, म मात्र स्वाभिमान नेपाली नागरिक, संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार प्रयोग गरेर हक खोज्ने मान्छे हो। मेरो हक त कसैको बाउले काट्न सक्दैन नि सर। अब तपाईँको यो सर्वोच्चका न्यायाधीशले पनि, उच्चका न्यायाधीशले पनि, जिल्लाका न्यायाधीशले पनि त्यो उजुरीको टेबलमा आएर भन्नुपर्छ, साउन 28 2066मा अदालत परिसरभित्र अदालत इजलास चलिरहेको बेला मैले आक्रमण खेप्दा मेरो विरुद्ध साथै रहेको भनेको अपहरण तथा शरीरबन्धक मुद्दाको जाहेरवाला को थियो त्यो बताउनुपर्छ सर। कसको जाहेरीमा कुन जिल्लाबाट कुन अदालतमा मुद्दा चलेको थियो त्यो मुद्दाको नम्बर बताउनुपर्छ, त्यो मुद्दा चलाउने अदालतको नम्बर नाम बताउनुपर्छ सर श्रीमानहरूले। अनि तपाईँको मलाई हिरासतमा राख्यो भनेको छ नि सर, मलाई कुन हिरासतमा राखेको थियो, त्यो हिरासतको ठेगाना कहाँ थियो, त्यो हिरासतमा राख्ने अधिकारीको नाम के थियो त्यो पनि बताउनुपर्छ सर। अनि त्यो अधिकारीबाट लेखिनुपर्ने भन्ने कागजात के थियो त्यसको नमुना पनि दिनुपर्छ सर। लेखिएको फैसलामा उहाँले गरेको ठहर जुन छ त्यो प्रमाणित न्यायाधीशले गर्ने कि नगर्ने सर?
अब कसरी गर्नुहुन्छ त? कुन बाटोबाट गर्नुहुन्छ उहाँहरूले?
यही सर, त्यही नगरेको हुँदा एक
होइन, गर्ने बाटो के हो त त्यो? तपाईँले कि फेरि यसलाई चाहिँ रिरिट दिन मिल्छ?
मैले त उजुरी हाल्ने हो नि त सर, हालेँ त सर।
हाल्नुभयो?
2081 साल फागुन 6 गते सङ्घीय संसद सचिवालयमा त्यही मुद्दाका फाइलबाट नाम किटान गर्ने गरी किटानी उजुरी त मैले हालेको छु।
होइन होइन,
अब तपाईँ भन्नु सर, यहाँ मलाई प्रश्नले नअल्झाउने भन्दा पनि यथार्थतिर जाउँ होइन। त्यो मुद्दामा दस्तखत गर्ने सबै न्यायाधीशहरू, त्यो मुद्दामा सहभागी सबै म सहित सर है, गलत छु भने मलाई पनि फाँसी दिए हुन्छ, म पक्ष, बाँकी सबै विपक्ष छन्, न्यायाधीश, पुलिस, सरकारी वकिल, अपराधीको समूह, साक्षी बस्नेती समूहका मतियार सबै छन्। को को के के दोष छ त्यो मुद्दाको फाइलमा अक्षर केलाउनु पऱ्यो सर। मिसिलले के बोल्छ त्यो तथ्यमा टेक्नु पऱ्यो सर। फैसलाले त्यो तथ्य पुष्टि गर्नु पऱ्यो। त्यो फैसलाले त्यो तथ्यहरूलाई पुष्टि गर्छ भने फैसला सदर, यही हो नि त सर न्यायको सिद्धान्त। अनि फैसलाले त्यो सत्य तथ्यभन्दा बाहिर गएर, मिसिल कागजातभन्दा बाहिर गएर तथ्य ठहर गरेको छ भने न्यायाधीशको बदनियत हो कि नि सर?
एउटा कुरा नि सर, मैले प्रश्न अहिले अल्झाउन खोजेको होइन। सामान्यतया प्राकृतिक सिद्धान्त अनुसार तपाईँलाई अदालतको फैसला मन पर्ला नपर्ला, एउटाले जित्ने एउटाले हार्ने त भइहाल्छ, स्वाभाविक प्रक्रिया छ। मन नपरे पनि स्वीकार्न त पर्छ नि होइन र? न्यायालयको न्यायाधीशको फैसलामाथि अनि प्रश्न उठाउन मिल्छ?
ए बा, मैले के स्वीकारेको छैन, मलाई मुद्दा लाउनु भयो, मैले प्रतिवाद गरेँ, म बोलेँ होला भित्र यस्तो हो, म अल्लाह मलाई अन्याय पऱ्यो, अत्याचार भयो, षड्यन्त्र गर्यो, फसायो भनेर सुनिदिनु त कोही भएन नि।
होइन, प्रश्न उठाउन मिल्छ भने के सुनवाई हुन्छ?
मिल्छ, मजाले मिल्छ, मिलिरहेछ। ए सर, यो देशमा लोकतन्त्र हो। मैले अघि भने नि स्टार्टिङमा तपाईँले भन्नु
होइन, न्यायाधीशले अदालतबाट गरेको फैसलाको तपाईँलाई चित्त नबुझ्ला, तर त्यो फैसला फेरि चाहिँ फैसला गर्नु पर्यो होइन, त्यो फेरि मलाई चित्त बुझेन, मेरो पक्षमा आउनु पर्यो अथवा यसरी आउनु पर्यो भनेर तपाईँले प्रश्न उठाएपछि त्यो समाधान भएका कुनै कुराहरू छन् त्यस्ता?
ठाउँ छ नि सर। आजसम्म मलाई मदेखि बाहेक होइन, मभन्दा अगाडि नक्कली घटनाको पृष्ठभूमिमा झुटा मुद्दा दायर गरेर षड्यन्त्रलाई मुद्दाको वैधानिकता दिएर फसाएको मान्छे छ सर?
कति होला नि त यस्तो त?
छ भने अगाडि लिएर आएर किन आएन त? मभन्दा अगाडि थियो भने म त्यही नजिक टेकेर
तपाईँ त फरक खालको मान्छे जस्तो लाग्छ कि मलाई।
हो
तपाईँले आफ्नो मुद्दा आफै लड्नु भएको छ, तपाईँ जेलमा आउँदा होइन, आजसम्म कसैले गरेका छैन होला त्यस्तो, आफ्नो मुद्दा आफै लेख्नु भएको छ।
हो हो हो। त त्यसमा तपाईँलाई एउटा कुरा
तपाईँ पृथक हुनुहुन्छ नि, तपाईँ फरक हुनुहुन्छ। तपाईँ आफ्नो मुद्दा जेलमा बसेर आफै लेखेर आफै बहस पनि गर्नुभयो क्यारे।
हो, गरेँ त सर, गरेरै त जिते हो। बहस गर्न नपाए म हार्थेँ सर, मलाई त्यो पनि थाहा छ, हराइदिन्थेँ।
अनि यो त अरूले त गरे सुनेको छैन मैले।
अब तपाईँलाई हेर्नुहोस्, निष्पक्ष न्याय पाउने हक हरेक नागरिकको छ सर। मैले त्यही बुँदामा टेकेँ, भाग 3 मा छ त्यो, मलाई यति नम्बर धारा भन्ने अहिले यकिन भएन, पल्टाएर हेर्नुपर्छ होइन। निष्पक्ष न्याय पाउने हक छ। निष्पक्ष न्याय दिने एउटै मात्र दायित्व न्यायाधीशको हो कि होइन?
हो,
न्यायाधीशले मलाई निष्पक्ष न्याय दिएछ
दिया छैन।
हो, त्यो निष्पक्ष न्याय पाउने हक चाहिँ न्यायाधीशले उल्लङ्घन गरे गरेन
तपाईँले त्यो उपचार चाहिँ कहाँबाट पाउनुहुन्छ भने क्या?
हो सर। अब यो चाहिँ राज्य व्यवस्था सङ्घीय संसद सचिवालयमा दर्ता भएको मेरो किटानी उजुरीलाई सुनवाईको लागि एकपल्ट दिएँ, दोस्रोपल्ट सुनवाईको लागि फेरि ताकेता दिएँ, ताकेता दिइसकेपछि कहाँ यहाँ कति कति काइते खेलहरू भएको छन् त्यो म बिस्तारै बताउँला तपाईँलाई, यही अन्तर्वार्तामै बताएर जाउँला आज।
तपाईँले कति पटक दिनुभयो त्यहाँ मलाई थाहा छ। खै त आजसम्म त्यसको कार्यान्वयन छैन। ल के भएको छ भन्नु त?
यो तपाईँको रामरी खतिवडा र सुरज दुराले अहिले कुलिङ पिरियडका केस भोगिरहेछन् नि, यिनीहरूले मलाई बोधार्थै नदिकन भदौ 25 गते 2081 सालको भदौ 25 गते, 81 भदौ 25 गते होला सायद, त्यो मिति मलाई एक्ज्याक्ट नभए पनि पत्र मलाई थाहा छ, मसँग मोबाइलमा कपी पनि छ। तहाँसँग सम्बन्धित भएको हुँदा सक्कल निवेदन पठाइएको भनेर गृह मन्त्रालयमा फालेर आफूबाट दोष पन्थाएर उम्किने बाटो गरेछन् क्या सर। बोधार्थ मैले दिनु पर्दैन, त्यो निवेदन त्यहाँ पुगेको छ, त्यहाँ गएर फलोअप गर भन्नुपर्छ नि त, पर्छ नि होइन सर? एउटा चोर बाटो त्यो अप्नाएछन्। अनि म गएर टेबल ठटाएर झगडा गरिसकेपछि तपाईँको निवेदन हामीले उहाँ पठाइसकेका छौँ, अब कसरी सुनाइ गर्ने भने मौखिक है सर। अनि अर्को ल्याएर अर्को लेखेर ल्याउनुहोस्, म सुनाइ गर्छु भने। त्यस पछाडि मैले अर्को ताकेता निवेदन लेखेँ सर। त्यो ताकेता निवेदन लेखेर फेरि संसद सचिवालयमा गएँ। सभामुखले हेर्नुभयो अनि महासचिवज्यूकोमा पठाउनु भयो। महासचिवज्यूले तहाँसँग सम्बन्धित भनेर कभर लेटर लेखेर फेरि पठाउनु भयो। फेरि पनि गरेन सर रामरी खतिवडा र सुरज दुराले। अनि त्यहाँमाथि म धाउने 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 ताकेता गर्ने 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 गरिसकेपछि झारो तिर्नलाई के गर्यो भने अब उजुरी सुनवाई उपसमिति भनेर राजेन्द्र पाण्डेको संयोजकत्वमा उपसमिति गठन गर्यो। उपसमिति गठन गरिसकेपछि कुलिङ पिरियडको केस लाग्यो। अब समिति नै पेन्डुलम शाखामा गयो सर। उजुरी यसरी पेन्डुलम
भनेपछि तपाईँको त्यहाँको तपाईँको आशा अथवा उद्देश्य राज्य व्यवस्था समितिले न्यायाधीशलाई कारवाही गरोस्,
होइन, राज्य व्यवस्था समितिले कारवाही गर्दैन सर।
के हो त तपाईँले त्यहाँबाट
सङ्घीय संसद सचिवालयले
उनीहरूमाथि अभियोग लाओस्, महाअभियोग,
होइन सर, सत्य तथ्य पत्ता लाग्छ, छानबिन त गर्न पाउँछ उनीहरूले होइन।
न्यायाधीशको फैसलामाथि संसदले छानबिन गरोस्, त्यही त छानबिन गरोस्, उस्तै परे दोषीदेखि महाअभियोग लागोस्, तपाईँको उद्देश्य त्यो।
महाअभियोग लाने संसद नै हो नि सर। हो त्यो महाअभियोगलाई लाओस् हो, महाअभियोग लाओस् होइन, महाअभियोग सिफारिस गरेर सम्बन्धित निकायलाई अगाडि बढाउन निर्देशन दियोस्।
अनि तपाईँलाई आशा अनि गर्ला जस्तो लाग्छ तपाईँलाई?
गर्नै पर्छ सर। नेपालमा संविधान जीवित छ र नागरिक हकको जीवित छ भने यहाँ गर्नैको लागि वारपारको लागि नै हो आत्मदाहको घोषणा गरेको सर।
ए सर गर्नुपर्ने त के के छन्, के के छन् यहाँ?
मैले गर्नु पर्दैन भने संविधानै छैन, संसदै छैन त, तिनीहरूले भत्ता खाने औचित्य छैनन् सर।
यो पनि यो कार्यान्वयन गराउनको लागि पनि तपाईँको आत्मदाह, तपाईँको त फैसला कार्यान्वयनको कुरो छ नि त अझै त्यो आउँछु।
आत्मदाह हो सर। दोस्रो हो नि सर, यो पहिलो यो सर, फर्स्ट माग यो दुईवटा बुँदा मात्रै छ त्यहाँ।
पहिलो यो
मैले के भनेको छु भने संविधान दिवस हो नि त 2000 के असोज 3 गते, असोज 3 गतेकै मिति रोजेको छु सर।
असोज 3
म आगो लाएर मरेर सुसाइड नोट दिएर अरू चाहिँ मिडियालाई प्रचार प्रसारको लागि मसला दिने व्यक्ति भइदिए म यतिखेर जलिसक्थेँ। आज उजुरी निवेदन जानकारी गराएको त घोषणा
तपाईँको चेतावनी र धम्की मात्रै हो कि क्या हो यो?
धम्की र चेतावनी होइन सर, म मर्नै पर्छ भने तिनीहरूलाई किन बाँकी राख्ने, साथै लिएर जल्ने नि सर।
कसरी जल्ने हुन्छ लाइभ चल्दा?
मैले यति जानकारी गराएर यति सार्वजनिक अपिलसहित तपाईँको प्रधानमन्त्री तथा सबै माननीय मन्त्री सदस्यज्यू, क्याबिनेट सदस्यज्यूहरू, म मर्दैन नि सर।
मर्ने मान्छेले पनि म मर्दैछु भनेर जानकारी गराएर मर्छ र सर?
सँगै लिएर जाने मान्छेले म त मर्दैछु त पनि आऊ भनेर हात त्यो भिडभाड लड्ने मान्छेले समाउनु खोज्छ नि सर, समाउनु भेटायो भने सँगसँगै तानेर लैजान्छ नि। मैले तानेको हो सर।
कसरी लानुहुन्छ त तपाईँले?
म जलेपछि सर, म जलेपछि म असोज 3 गते, असोज 1 गतेसम्म यो निवेदन सुनवाई भएन, एउटा ट्र्याकमा गएन, पोजिटिभ निकास संविधानले जे भन्छ, कानुनले जे भन्छ, विधि पद्धतिले जे भन्छ त्यो अनुसारको निकास दिने प्रयत्न गरिन भने असोज 2 गते यी नै यो सम्मानीय भन्छ नि अहिले सर, अपराधी तन्त्र चलाएको अहिले मैले भने नि सर, मैले त अभ्यासमा त्यही भोगिरहेको छु।
कसरी हुन्छ त्यस्तो?
उहाँहरूको नाममा किटानी जाहेरी फेरि सार्वजनिक पोस्ट गरेर यो किटानी जाहेरी म मरिसकेपछि कर्तव्य जान मुद्दामा कार्यान्वयन गरियोस् भन्छु, किनभने उहाँहरूको कारणले मर्नुपर्छ नि त। उहाँहरू त्यो कुर्सीमा बसेको भनेको जनताको हकमा विधि पद्धति कार्यान्वयन भएको छ कि छैन, जनताको अधिकार, निष्पक्ष न्याय पाउने अधिकार, पेसा व्यवसाय गरेर खानु पाउने अधिकार लगायतका विभिन्न कुराहरू भाग 3 मा उल्लेख गरेका छन् संविधानमा। ती कुराहरू कार्यान्वयन भएका छ कि छैन, छैन भने कसको कारणले भएन, उसलाई कारवाही गर्न गराउन, कसको कारणले चाहिँ भएको छ उसलाई सम्मानसहितको प्रमोसन दिन। हाम्रै तलब खाएर त्यो कुर्सीमा बसेर सम्मानित भएको त हो नि सर। सम्माननीय पद र सम्माननीय सुविधा त हामीले दियो नि त। अनि हाम्रै हकको कार्यान्वयनको लागि गएको मान्छे हामीलाई चाहिँ श्री 8 श्री 9 भनिदिने, अनि तपाईँको हाम्रै हक मार्ने, हाम्रो गला रेट्ने, झोलेहरूको मात्रै सुनिदिने। आज म राजु खत्रीले 500 गुन्डा लिएर आउँछ भने उसलाई चाहिँ अपराध गर्दाखेरि पनि काखी च्यापेर राज्यको अधिकार दिने। अब आज हिजो एमालेलाई पर्दाखेरि एमालेलाई गऱ्यो, एमाले सबै शक्ति दियो, त्यस पछाडि एमालेलाई ऊ चाहिएन, ऊ बदमास भन्ने पन्छाइदियो, काङ्ग्रेसलाई चाहियो पावर, काङ्ग्रेसले फालिदियो, रासोपालाई चाहियो, रासोपालाई फालिदियो, ल राप्रपा।
रापरपाले लैजाँदा
अनि त्यहाँ त मैले भनिदिएँ आउँदैछ चोर लुक्दैछ, तिमीहरूको मान्छेहरू एक दुईजना छन् नि सर, तपाईँ हामी जस्तै मिल्ने साथीहरू, बाटोमा भेट्नुहुँदा चिनेका साथीहरू, यस्तो चोर यहाँ आउँदैछ भनेको त बालेनतिर जान खोज्यो अरे, त्यहाँ पनि एक दुईजना बाटो हामी बालनको मान्छे हो नि, यस्तो चोर आउँदैछ भन्ने मैले चियापसलमै हो हल्ला गरेको, रोकेको हो सर। तर के हो नि, लायन्स क्लबले चाहिँ केन्द्रीय मेम्बर बनाए चाहिँ दुःख लाग्छ कि सर।
अब तपाईँको माग दुईटामा अनि एउटा यो चाहिँ के कारणले रोक्यो?
दुईवटा हो, एउटा यो भयो,
तपाईँले पटक पटक राम्ररी खतिवडासँग कुरा पनि गर्नुभएको छ, उनीहरू किन यस्तो के सर, जनताका प्रतिनिधि हुन्, जनताले जिताएर पठाएका हुन्, जनताको काम गर्छौँ भनेर गएका हुन्, भलै चोर फटा डाँका निस्के त्यो एउटा बेग्लै कुरा छ।
यो
तपाईँ त पटक पटक गरेर ढोका ढकढकाउनु भएको छ नि, औपचारिक रूपमा निवेदन लेखेरै न्याय पाउनका लागि तपाईँले आशा राख्नु भएको छ, सानो त्यान्द्रो चाहिँ पाल्नु भएको छ मनमा आशाको।
उहाँले मलाई हरेकपल्ट एउटा एउटा
के भन्छन् त उनीहरू, किन कार्यान्वयन गर्न सक्दैनन्? तपाईँले गरेको कुरा कानुन सम्मत छ, सही बाटोबाट छ, सही ढङ्गले अगाडि बढाउने खालको छ, कार्यान्वयन गर्ने खालको छ भने किन गर्दैनन्? होइन भने यसकारण हुँदैन भनेर किन फर्कानन्? केमा रोकिया छ?
होइन, यहाँ हरेकपल्ट म जाँदाखेरि सुरजदुराको छुट्टै क्याबिनमा अफिस छ, रामहरि खतिवडाको छुट्टै क्याबिनमा अफिस छ। म संसदमा आजको मितिसम्म तपाईँको यो फागुन 6 गते 2080देखि आजको मितिसम्म झन्डै 300 दिन पुग्यो होला सर, पुग्यो होला। म प्रत्येकपल्ट जाँदाखेरि अत्यन्तै व्यस्त छ भने सर 2 मिनट है, यो एकछिन है म बोलाउँछु भन्थे सुरजले। अनि त्यस पछाडि जाने, अनि त सामान्य छ भने स्टाफहरू टन्न वरिपरि भयो भने ससम्मान मलाई छेउमा राखेर स्टाफहरूलाई ब्रिफिङ गर्दा समेत म सँगै बस्न पाउँथेँ। एज अ पब्लिक पनि त्यति सौहार्दपूर्ण तौरबाट उहाँले मलाई व्यवहार गर्नुहुन्थ्यो। रामहरि खतिवडाले राति 9 बजी फोन गरे पनि, बिहान 5 बजी फोन गरे पनि मेरो फोन उठाउनुहुन्छ। म भरे कुरा गरौँला है दाइ, अहिले म यहाँ छु, भरे कुरा गरौँला है भन्नुहुन्छ उहाँले फोनमा है। अनि तपाईँको जाँदाखेरि भेट्दाखेरि कहिले उहाँ दाइ भन्नुहुन्छ, कहिले म दाइ भन्छु होइन। जसले पहिला भेट्यो उहाँले हामी दाजुभाइ भन्छौँ, रामहरि दाइ भन्छु म, उहाँले पनि राम दाइ भन्नुहुन्छ। फोनमा यति सौहार्द छ, अहिले फोन गर्दा म उहाँले उठाउनुहुन्छ फोन, मलाई विश्वास छ होइन। उहाँले मलाई हरेकपल्ट भनेको हामीले पास गरेको एजेन्डा सरकारले मान्नुपर्छ, म गृहमन्त्रीसँग पर्मिसन लिएर गर्छु भन्नुहोस्। मैले पटक पटक उहाँलाई भने गृहमन्त्रीलाई नै कारवाही गर्नुपर्छ, हिजो राजु खत्रीको पाउमा किन राज्यको शक्ति विशेष भनेर तपाईँ त्यही गृहमन्त्रीसँग अनुमति लिनुहुन्छ? मैले भने सर, सर्वोच्च अदालतको न्यायाधीशलाई तपाईँले महाभियोग लाउनुपर्छ, यो फैसलामा सही गरेर त पाइँदैन, त्यो त्रुटिपूर्ण तथ्यलाई प्रमाणित गर्न सक्ने सामर्थ्य छ भने मलाई कारवाही गरे हुन्छ, छैन भने त जवाफ दिन सकेन भने त अभियोग लाउनुपर्छ नि त। अनि उहाँसँग अनुमति खोज्न जाने तपाईँ भन्दा होइन दाइ, म पनि के गर्ने, समितिलाई मुजी भन्छ सरकारले, तपाईँ समिति सरकारले गरेका त्रुटि नियन्त्रण गर्ने तपाईँ समिति भन्नुहुन्छ, तपाईँ च्याप्पेमा त हामी पो पऱ्यौँ भनेर यसरी चाहिँ लाचारी प्रकट गरेर चाहिँ यो मेरो उजुरी सुनाइ भएको छैन सर। नचाहेर होइन, चाहेरै पनि उहाँहरूले गर्न सक्नु भएको छैन। जस्तो उहाँ गृहमन्त्री
को छ के त्यहाँ रोक्ने? रमेश लेखक
त्यही त देखियो नि सर, उसको अनुमति लिएर गर्छु भने हरेकपल्ट भेट्दा जनक भट्ट नभेट्ने, जनक भट्ट नभेट्ने, बुढाले भन्ने शाखाबाट गर्नुहोस् तपाईँको, म यहाँ मसँग नभन्नुहोस् भनेर पन्छिने।
भनेपछि राजु खत्रीको पहुँच रमेश लेखकसँग पनि पुगिसक्यो?
यी सर तपाईँसँग मेरो अहिले चिनजान हो, 10 वर्षपछि भेट्यो भने मलाई नचिन्ने।
पार्न सक्छन् के भने र राजु खत्रीसँग त्यो त्यस्तो जादुमय कला के छ कि भीमरावल पनि प्रभावित पार्न सक्ने, रमेश लेखक प्रभावित पार्न सक्ने, रवि लामिछाने प्रभावित पार्न सक्ने, जम्मैलाई खल्तीमा हाल्न सक्ने के छ त्यस्तो जादु?
मैले अघि नै भने नि सर, उसँग मान्छे छ, केटाहरू छ, प्रयोग गर्नुपर्छ। अनि तपाईँको माथि झगडा गरे पनि, समाजमा तमासा देखाए पनि, बाँडीचुडी खाने ठाउँमा एकै ठाउँमा छ नि, नेताहरूले पनि त्यो चरित्र देखायो नि त होइन, देखाइ छन् होइन, बोल्नु परेन नि। यी सबै एकै ठाउँका हुन् क्या सर, एउटै प्यानलका हुन्। अब यो यही असो
भने कहिले कहिले पाउनुहुन्छ त सर न्याय? तपाईँले यो सत्ता, यो सरकार, यो व्यवस्था, यो प्रणाली रहँदासम्म त तपाईँले पाउने देखेन, किनभने यिनीहरू मिलिजुली खाइरहेछन्, आफ्नो लागि गरिरहेछन्।
अब होइन, त्यो गर्नुपर्छ।
तपाईँसँग न केटा छन्, तपाईँसँग न समूह छ, तपाईँसँग न कुनै अभियान छ, तपाईँसँग के छ? तपाईँ एक्लो रामकुमार कार्की भगवान भरोसाले लडिरहनु भएको छ भने तपाईँलाई यिनीहरूले दिन्छन् त न्याय?
ए सर, जनता हुँ म, मलाई यति कमजोर तपाईँले सोच्नुभयो? संविधानको प्रस्तावनाको पहिलो हरफमा सार्वभौम अधिकार नेपाली जनतामा निहित छ भनेको छ, त्यो जनतामा हो कि होइन? प्रश्न नम्बर 1। भाग 3 मा मौलिक हक भनेर लेखेको छ, त्यो मेरो हकमा छ कि छैन? 2। अनि सम्माननीय पद राष्ट्रपतिदेखि पिउनसम्म हाम्रो राज्य कोषबाट तलब खाने पद संविधानभन्दा माथि हो, उहाँहरूलाई सार्वभौमिक अधिकार छ? छैन सर। उहाँलाई चाहिँ कार्यक्षेत्र तोकेको छ, क्षेत्राधिकार तोकेको छ, सेवाको पद हो त्यो सर। सेवाको पद भएको मान्छेले जहिलेसम्म म छोटे राजा हो, संविधानभन्दा माथि म छु भन्ने व्यवहार गर्छ नि सर, त्यो व्यवहार त तत्काल अन्त्य हुने, जो अपराध चलिरहेछ सर, त्यो संविधान विपरीतको प्र्याक्टिस भइरहेछ, त्यो स्टप हुनैपर्छ भन्ने मेरो पहिलो माग हो। त्यो स्टप गर्नको लागि नै तपाईँको सुनवाई हुनुपर्छ, किनभने प्रधान न्यायाधीश बनेका हुन् अथवा तपाईँ सर्वोच्चका न्यायाधीश भएका हुन् अथवा रिटायर भएका हुन् अथवा बाल हुन्, रिटायर भएका पनि पेन्सन खाएको छ नि त सर, सरकारी कोषबाट सुविधा ल्याएको छ कि छैन?
हस्पिटलमा गयो भने सरकारी कर्मचारीको हैसियतले छुट्टै हस्पिटलै व्यवस्था गर्दैछ कि छैन? छ नि सर, होइन? आर्यघाटमा पनि विशिष्ट घाट बनाइदिएछ नि त सर, त्यहीँ लगेर जलाउला नि मर्ने बेला मरिसकेपछि पनि। यी विशिष्ट चाहिँ सधैँ बनिरहने, अपराध गरेर विशिष्ट बन्न पाइन्छ सर? कि भन्नु पर्यो निष्पक्ष न्याय पाउने हक छैन, यसलाई नलम्ब्याउ सर, म भन्ने कुरा राख्छु होइन, किनभने प्रश्न अर्को पनि बाँकी छ।
अर्को बाँकी छ।
अनि तपाईँको भन्ने बेलामा चाहिँ विशिष्ट पदमा बस्ने भन्ने, त्यो विशिष्ट पद के को लागि भने मौलिक हक कार्यान्वयनको लागि दिएको हो, देशको रक्षाको लागि, देशको समृद्धि र प्रगतिको लागि दिएको जिम्मेवारी दुइटै मात्रै होला सायद, सीमा रक्षा, समृद्धि प्रगति र नागरिक हकको रक्षाको लागि मात्रै ती पद बने होलान्। कि तिगडमबाजी गरेर, जालझेल गरेर, बहुमत र गुन्डा परिचालन गरेर चुनाव जितेर अनि संसदमा हङ्गामा गरेर सांसद किनेर प्रधानमन्त्री बनेर मैले त यसरी जितेर आएको हो, म चाहिँ बडा शेर हो भन्ने त भएन नि सर। त्यो परिपाटी अन्त्य हुनु पऱ्यो सर। मेरो संसदको उजुरी निराकरण हुँदा त्यहाँ चाहिँ अब पनि त्यही किसिमका तिगडम गर्नलाई हजारपल्ट सोच्नुपर्ने वातावरण बन्छ, किनभने सुनुवाईको टेबलमा आएर सुनुवाई हुन थाल्यो कि एउटा प्रश्नको पनि जवाफ छैन सर, एउटा प्रश्नको पनि जवाफ छैन। मैले सोधेका प्रश्न मिसिल कागजातमा आधारित हुन्छ, उहाँहरूले जवाफ मिसिल कागजातबाटै दिनुपर्ने हुन्छ। मैले ती प्रश्नहरू त्यो सर्वोच्चमा चढाएको निवेदनमै उल्लेख गरेको छु। म निवेदनमा लेखिएको प्रश्न पढ्छु, उहाँहरूले मिसिलबाट जवाफ दिने एउटा जवाफ पनि छैन सर। या त मिसिल निवेदन पनि पढिएन, मिसिल पनि हेरेन, निसाको व्याख्या गर्यो, अपाङ्ग फैसला सर, मृत्यु न्याय भयो क्या सर।
भनेपछि तपाईँको धैर्यताको बाँध टुट्या हो अब।
हो,
असोज 3 भन्दा उता तपाईँ अब पर्खिनु
असोज 1 अघि नै वारपार हुनुपर्छ सर।
होइन,
असोज 3मा त सँगसँगै सती जाने हो भिरभाड, मैले त्यहाँनिर फर्किँदैन, जाने हो, जल्ने हो सर।
त्योभन्दा उता अब तपाईँ पर्खिन सक्ने अवस्थामा हुनुहुन्न।
त्यो दिन के गर्छु थाहा छ सर? जुन संविधानले जनता नागरिकको हकको रक्षा गर्न सकेन, जुन संविधानले निष्पक्ष न्याय सम्पादन गरेको प्रत्याभूति दिन सकेन, जुन संविधान अनुरूप जारी भएको आदेशले निर्दिष्ट गरेको अधिकार उपभोग गर्न पाइएन, त्यो संविधान के गर्ने छ भनेर भन्ने यो गर्ने
तर तपाईँले यसरी सार्वजनिक रूपमा म आत्मदाह गर्छु भनेर भनिरहँदा यो त बोधार्थ तपाईँले संसद सचिवालयमा
बोधार्थ होइन, कार्यान्वयनार्थ हो सर, आवश्यक भूमिकासहित कार्यान्वयनार्थ हो।
कहाँ कहाँ पठाउनु भएको छ तपाईँले?
अघि नै भने त सर, सम्माननीय अध्यक्ष तथा अध्यक्ष सहित सबै माननीय सदस्यज्यू मन्त्री परिषद,
अनि मन्त्री परिषद
सामान्य सभामुख सहित सबै माननीय सदस्यज्यूहरू संसद सचिवालय, सम्माननीय प्रधान न्यायाधीशज्यू तथा सबै माननीय न्यायाधीशज्यूहरू सर्वोच्च अदालत। यसको जानकारी अब मानव अधिकारको रक्षा गर्ने, जीवजानको रक्षा गर्ने भनेर स्वायत्त निकाय बन्यो होला नि त मानव अधिकार, होइन?
त्यहाँ पनि पठाउनु भयो,
त्यहाँ पठाएँ सबै मान्य प्रमुख आयुक्तसहित सबै मान्य आयुक्तज्यूहरू। अनि तपाईँको प्रहरीलाई यो प्रहरीलाई दिएको छ नि, यो प्रधानमन्त्री कार्यालयले गृहलाई दिन्छ, गृहले प्रहरीलाई सर्कुलेट गर्छ सर, यो पठाइरहनु परेन होइन।
प्रहरीलाई पनि पठाउनु भयो,
अनि अर्को के भने म जुन क्षेत्रको नागरिक हो नि सर, मेरो वासस्थान जहाँ छ नि त्यहाँको निर्वाचित प्रतिनिधि जो कोही भए पनि, जसलेसुकै जिते पनि ऊ हाम्रो अभिभावक हो कि होइन?
को त्यहाँ पठाउनु भएको छ?
अभिभावक हो कि होइन भन्नु न।
हो।
हाम्रो क्षेत्रबाट राजन कुमार केसी राजनले जित्नु भएको छ, राजेन्द्र कुमार केसी, उहाँलाई त्यो क्षेत्रीय प्रतिनिधि र पुरै क्षेत्रको 10 नम्बर क्षेत्रको नागरिकको निर्वाचित प्रतिनिधिको हैसियतले अब मलाई मार्नै हो, मैले जल्नुपर्ने अवस्था सिर्जना हुँदाखेरिलाई तमासा देखाउने थलो दिन उपलब्ध गराइदिने हो कि विधिको शासन अनुरूप मेरो माग जायज छ भनेर त्यो माग सम्बोधन गराएर त्यो अप्रिय घटना, अप्रिय दुर्घटना हुनुबाट रोक्ने हो। त्यो प्रमुख भूमिका निभाउनलाई भूमिकासहित कार्यान्वयनार्थ भनेर राजेन्द्र कुमार केसी। अनि त्यो हेरे तमासा हेरेर भने तपाईँले उजुरी दिनु हुन्छ सर, मैले आत्मदाह गरिसकेपछि त्यो आत्मदाह गर्नु बाध्य पार्ने अपराधीहरू प्रधान न्यायाधीशसहित मान्य न्यायाधीशहरू, प्रधानमन्त्रीसहित मान्य मन्त्रीज्यूहरू, अनि तपाईँको सभामुखसहित मान्य सदस्यज्यूहरू, उहाँहरूलाई चाहिँ तपाईँहरू सबै जनताले कर्तव्यजान मुद्दामा जाहेरी, हुन त म पनि 2 गते लेखौँला, सार्वजनिक गरौँला, त्यसमा तपाईँहरूले तल सही गर्दै त्यो प्रिन्ट निकाल्दै तल सही गर्दै अदालतमा 3 करोड मुद्दा तपाईँहरूले थपिदिनुहोस्, गर्नै पर्छ।
तपाईँले यो चेतावनी दिइरहँदा नि अब होइन, दोस्रोमा जानुभन्दा अगाडि यो सक्छु म, तपाईँले यो चेतावनी दिइरहनुभन्दा तपाईँले सायद यसरी सार्वजनिक रूपमा म आत्मदाह गर्छु भनेर आत्महत्या आत्मदाह गरेको मैले अहिलेसम्म देखाएको छैन।
अब दोस्रो इस्युमा जाउँ है।
यसरी संसदलाई जानकारी गराएर, संसद सचिवालयलाई जानकारी गराएर, आफ्नो क्षेत्रको माननीयलाई जानकारी गराएर, सम्बन्धित ठाउँमा लगभग सबै ठाउँमा जानकारी गराएर म मर्दैछु, म आत्मदाह गर्दैछु, लाइभ आत्मदाह गर्दैछु भन्ने सायद तपाईँ होला त्यो। अब यो कुराले मेरो मनमा दुईवटा कुरा उत्पन्न भएको छ। एउटा, 1 गते अगाडि तपाईँलाई उनीहरूले पक्राउ गर्न सक्छन्, उनीहरूले आफ्नो आफ्नो आत्मदाह गर्छ भनेर सुरक्षित राख्न सक्छन्, तपाईँलाई सुरक्षा दिन सक्छन्, तपाईँ त्यो वातावरणमा नपुग्न सक्नुहुन्छ, एक मेरो आशंका।
के को लागि पक्राउ गर्ने सर?
दुई, तपाईँले 1 गते 2 गते 3 गते गर्नु भएन, त्यो त डर पनि पलाउँछ नि त, मान्छे अब मर्छु भन्न सजिलो छ सर, हाम फाल्न गाह्रो छ क्या, घाँटीमा पासो लाउन गाह्रो छ, मर्छु एकछिन त धम्की चेतावनी दिन सकिन्छ। कथम कदाचित तपाईँले 1 गते 2 गते 3 गते, मैले दुरुत्साहन गर्न खोजेँ होइन है तपाईँलाई, फेरि यो आत्महत्या गर्नुहोस्, यो गलत काम गर्दै हुनुहुन्छ, यो नगर्नुहोस्, म त्यो भन्छु। तपाईँ कथम कदाचित गर्नु भएन भने त फेरि तपाईँले समाजमा मुख देखाउनु पर्ला, हामीसँग फेरि भेट्नु पर्ला, कहिलेकाहीँ अन्तर्वार्ता दिनु पर्ला, अनि यो चेतावनीमै सीमित रह्यो भने उसले कार्यान्वयन गरेनन् भने है, गर्यो भने त सकियो, तपाईँको जित भयो, तपाईँलाई फुलमाला लगाइदिउँला,
यो सर एउटा कुरा म त होइन, यो होइन, यो गर्छन् नै सर, मलाई विश्वास छ गर्छन् कि गर्छन् सर।
गर्छन् त्यो त।
किन गर्छन् भने आज भीमरावल गिरी कुर्सीमा छैन नि सर, रमेश लेखक छ नि त। रमेश लेखक पनि कसैको दबाब होला नि त, उसलाई पनि तपाईँको हिजो मेरै कुर्सीमा बसेको, हिजो जो मान्छे बसेको थियो आज म त्यसो कुर्सीमा बसेको छु, हिजो बस्ने मान्छेलाई मैले कसरी कारवाही गरौँ भन्ने धर्मसङ्कट होला नि सर।
तर रमेश लेखक भयो भने त सुदूरपश्चिमकै हो,
होइन, अब तपाईँ सुदूरपश्चिमकै हो, भीमरावल पनि त्यो सर यो कानुनले तपाईँको सुदूरपश्चिम भनेर हेर्दैन नि, तपाईँ बाउ हो, तपाईँ न्यायाधीश कुर्सीमा बस्नु, तपाईँले छोरालाई फाँसी दिनुपर्ने के अवस्था आयो भने त्यहाँ पक्षपात गर्नु पाउँदैन।
त्यस्तो भइदियो भए त तपाईँले कहाँ दुःख पाउनुहुन्थ्यो र नेपालमा?
कानुनले के भन्छ सर? कानुन हो, कानुन जीवित चलायोस् भनेर मैले माग राखेको छु।
कानुनले त भन्छ नि, तपाईँले भने जस्तो कानुन जीवित भइदियो भए त तपाईँ यसरी आत्मदाहको चेतावनी दिनै पर्ने थिएन नि।
त्यो वारपारको नै गर्नु पर्थ्यो नि, त्यति बुझाए मान्छेले मलाई किन क्रस क्वेसन गरेर यही कुरा मात्रै अल्झाइरहनुहुन्छ त सर? अब कानुनले के भन्छ त्यो अनुसार गर्नु, बाउलाई झुन्ड्याउँछु, आमालाई छोरालाई फाँसी दिन्छु भनेर शपथ खानुपर्छ भन्थ्यो होइन राणाकालमा, होइन? राणाकालमा हो भने त उहीको दिनको उही दिन नै हुन्थ्यो सर। त्यही बेला त्यो म उप त्यो झुटा जाहेरी लिने त कुरा छोड्नुहोस्, राम कार्कीले यो घटना घटाउँदा म जुई कुखुराको रगत छरेर तँ चाहिँ झुटा जाहेरी दिने भनेर ती पुलिसले झापड लगाएर त्यसलाई चाहिँ उसले कस्टडीमा हाल्थ्यो सर। कानुन जीवित भए भए कानुनको लुप होल गरेर सर हिजो चप्पल पड्काएर काठमाडौँ छिरेकाहरू आज चाहिँ पजेरो चढेर हिँड्ने, प्राडो चढेर हिँड्ने त्यत्तिकै बसेको हुन्छ सर? नैतिकता कमाइ खाएका हुन्।
भनेपछि तपाईँ
कानुन जीवित हुनु पऱ्यो सर, कानुन जीवित हुनु पऱ्यो। होइन भने राम कार्कीले गर्ने भनेको असोज 3 गते एउटा हातमा संविधान लिन्छ, जिउमा पेट्रोल खनाउँछ, त्यो संविधानमा पेट्रोल खनाउँछ, त्यो संविधानमा आगो लगाउँछ, त्यो आगोले चाहिँ टाउको सर मर्छ सर। त्यसको अपराधको जिम्मेवारी अघि मैले भने प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख लगायतका सामान्य र मान्य बन्नेहरू सबै चाहिँ विपक्षी अपराधी हुन्छन्, ज्यानमाराको मुद्दा भोग्नुपर्छ सर।
यो त एउटा यो गलत फैसलाको विरुद्धमा तपाईँको होइन तपाईँको
एउटा मात्रै होइन सर, एउटा मात्रै मैले व्यक्तिको विरुद्धमा र फैसला एउटाको विरुद्धमा बोलेको छैन सर। यो रामकुमार कार्कीको एउटा इस्यु होइन, यो तपाईँ फैसला कार्यान्वयन निर्देशालयले पनि सार्वजनिक सरोकारको फाइलहरूभित्र यो मुद्दाको चाहिँ कार्यान्वयनको राखेको छ सर। यो सार्वजनिक सरोकारको विषय हो सर, यो व्यक्तिको मुद्दै होइन।
अब
मैले भोलि क्षतिपूर्तिको कानुन बनाएँ भने कि मैले मात्र लिने हो र?
अब त्यसमा जाऊँ न त, फैसला कार्यान्वयनले चाहिँ तपाईँलाई कहाँनिर अप्ठ्यारो पारेको छ?
यहाँनिर हेर्नुहोस्
यो त फैसलाले तपाईँमाथि गरेको अन्यायको विषयमा तपाईँले गरेको उजुरीको सुनवाई नहुँदाको चेतावनी भयो।
हो, सुनवाई भनेर दोस्रो त्यहाँ अब त्यो मेरो आत्मदाहको घोषणापत्रको दोस्रो नम्बरमा हामी छलफल सक्यौँ होइन।
अब दोस्रोमा जाऊ, फैसला कार्यान्वयनले कहाँनिर तपाईँलाई अप्ठ्यारो?
अब गर्ने काम उहाँहरूले गर्ने काम भनेको मलाई पनि बोलाउने, सरोकारवालाहरूलाई पनि बोलाउने। मैले त्यो जसले एड्रेस गरेको छु, प्रधानमन्त्री कार्यालय, प्रधान न्यायाधीशको कार्यालय, सभामुख कार्यालय, राजन दाई होइन, अनि को को छन् मानव अधिकारवादी प्रतिनिधिहरू, अभियन्ताहरू, को कोलाई बोलाउनुहुन्छ, उहाँहरूले इच्छा लागेको प्रतिनिधिहरू भनेको छन्, विभिन्न तह तब्का र ओहदाका स्वाभिमान नागरिक भनेको छु, कसलाई बोलाउने बोलाउने, के के गल्ती भएको छ अनौपचारिक गफ गर्ने, त्यसपछि मिचिल कागजात झिकाएर के गर्न सकिन्छ सम्बोधन गर्ने, नम्बर 1। नम्बर 2 चाहिँ तपाईँको अब दोस्रो विषयवस्तुमा मैले अदालतबाट वारदात पुष्टि भएन भनेर निर्दोष भएको सबै आरोप अभियोगबाट सफाइ पाइसकेपछि 36-43को उमेर त गयो नि त सर, 36 वर्षदेखि 43 वर्षको उमेरसम्मको। म त विदेशमै कमाएर खाएको मान्छे, विदेशी कमाइबाटै खुट्टा टेकेको मान्छे, आजको मितिसम्म पनि त्यसैको कमाइ खाएरै बसिरहेको छु, चामल होइन। मैले यहाँको त 5 पैसा पनि खाएको छैन, 5 लाख रुपियाँ अस्ति दियो त्यो खाएँ है सर।
5 लाख त तपाईँले पाइसक्नुभयो त। अब त्यसको पनि तपाईँले त पत्र पाइसक्नु भएको छ त, त्यो त फरफारक भइसक्यो त, लगत पट्टा भइसक्यो।
त्यो पाउनुहोस् न, म त्यहाँ आउँदैछु। त्यहीँ आएर त त्यही पत्रले गर्दाखेरि त यो तपाईँका आत्मदाहको स्थिति बढाउँदाखेरि अर्को मलाई बलियो क्या।
आत्मदाहको स्थिति।
यो के भने पापको घडा भरिएपछि फुट्छ नि सर, त्यो फुटेको हो क्या सर, प्रमाण दिएको हो क्या सर मलाई। त्यो पत्र जुन उहाँहरूले लेख्नुभयो नि, त्यहाँ के भयो भने कार्यविधि 2077लाई टेकेर मङ्सिर 25 गते, 8/25 भने मङ्सिर 25 होइन, मङ्सिर 25 गते क्याबिनेट डिसिसन गरेर गृह मन्त्रालयको सिफारिसमा मैले 5 लाख रुपियाँ राहत स्वरूप पाएँ भनेर लेखेको छैन सर। पाएको पनि हो, खाएको पनि हो, त्यो 24 घन्टा पनि मेरो खातामा बसेन। अब त्यहाँ विभिन्न ऋणहरू छ, अझै तिर्न सकेको छैन, फोन उठाउन सकेको छैन सर। ऋण बोक्न पाइन्छ, पचाउन पाइँदैन होइन। आएको बेलामा सल्टिएको बेलामा तिरौँ लाइन्छ त्यो। कसैलाई त्यो मैले त्यति नतिर्दाखेरि घर खेतै जाने उठीबासै लाग्ने ऋण पनि छैन, उसको भात भान्सा रोकिने ऋण पनि छैन होइन। सामान्य ऋण छ, खाएको छु, तिरौँला। तर जोड सबैजनाको जोड्दा चाहिँ करोड प्लस छ है सर। अब त्यो आउँदाखेरि पनि तपाईँको मेरो क्षमता अनुसारको मूल्याङ्कन गरेर दिने हो भने करोडौँ आउँछ, कम्तीमा पनि करोडौँ आउँछ सर, करोड होइन करोडौँ आउँछ।
करोड दिन्छ त यो राज्यले।
मूल्याङ्कन गर्नुपर्ने सर। तपाईँलाई जानेर वा नजानेर कसैको केही हानि नोक्सान पुऱ्यायो भने तपाईँले क्षतिपूर्ति भर्नुपर्छ पर्दैन? दिनु
तपाईँ जस्ता कति होला नि यो मुलुकमा यो होइन, तपाईँले पाएपछि त अरूले पनि पाउनु पर्ला नि त सर।
अरूको कुरा छोड्नुहोस् न, म हो अरूले पनि पाउँछन् र त यिनीहरूलाई आपत पऱ्यो नि। यहाँ त कतिलाई फसाएर राजा बनेका छन् नि त सर, कतिलाई मारेर, कतिको रगतमा पौडी खेलेर, कतिको आँसु पसिना पिएर, त्यो धेरै पिउन नि हुन्न सर, लड्छ नि है, कोही टोइलेटमा पनि पछारिन सक्छ, बाटामा पनि पछारिन सक्छ, किडनी फेल पनि हुनसक्छ, जिउरो लटपट्टि पनि सक्छ।
के छ त फैसला कार्यान्वयन चाहिँ के भनेको थियो, कहाँ गएर अड्केछ?
अपराधको सुन्नुहोस्, अपराधको कमाइ खाएपछि जे पनि हुनसक्छ सर। विधाताको न्यायमा त आवाज हुन्न नि, कोहीका बोली लटपट्टिएला, कोहीका किडनी फेल होला, कोहीका चाहिँ टोइलेटमा लगेर टाउको फुट्ला, कोहीका रगतै तपाईँको काम नलाग्ने भए फेर्नु पर्ला। पूर्वजन्मको अलिकति पुण्यले फेरि बाँच्ने सास फेर्ने ठाउँ पा हुन्छ। मन त 24 घन्टा रोइरह होला नि त, मनले त कहिले पनि शान्ति दिएको छैन होला नि सर। हामीले अहिले ठुलो, मैले अहिले यत्रो हुँदाखेरि मेरो अनुहार उज्यालो छ भन्नुभयो नि सर, मलाई ईश्वरको वरदान छ सर क्या। होला नि उजुनीमा पनि मैले कसैलाई केही दुःख दिएको थिएँ होला, अहिले चुक्ता गर्दैछु, अब अर्को जुनीलाई चाहिँ पुण्य कमाउँदैछु सर। किनभने मैले त्यहाँ क्षतिपूर्तिको हिसाब गरेर पाइ पाइ गरेर लिएँ भने अहिले निर्दोष जेल बस्नेहरू हिजो बसेकाहरूले पनि त्यसलाई दिएकै नजिर टेकेर, मलाई दिए भनेकै नजिर टेकेर आउँछ नि सर, होइन?
यहाँ चाहिँ के भइरहेछ त गुनासो अब तपाईँ क्षतिपूर्तिमा
अब तपाईँलाई म त्यही भन्दैछु, मलाई मङ्सिर 25 गते 5 लाख रुपियाँ दियो। अब त्यो राहत भनेर दिए पनि क्षतिपूर्ति भनेर दिए पनि त्यो क्षतिपूर्तिको रकम फच्या भयो अरे सर। अनि 075 W 197ले कानुन बनाएर क्षतिपूर्ति दिए भन्ने भन्छ होइन सर। अनि त्यो फैसला नगरे हुँदा त्यही विषयमा अर्को रिट गएँ, त्यसको निरन्तरता भनेर 6 महिनाभित्र कानुनको मस्यौदा बनाएर संसदमा पेस गर्नु भने, किनभने मलाई त्यहाँ त्यतिखेर बेन्सायक विमल रेग्मीले भनेको थिए, हामीले संसदलाई कानुन बना भनेर आदेश गर्न मिल्दैन, तपाईँको विपक्षीलाई हामीले मस्यौदा पेस गर भनेर लेख्नसम्म सक्ने भएर यो लेख्यौँ भनेर मैले फैसला पाइसकेपछि के भयो सर भनेर खोज्दै गएर सोधेँ क्या, यो संसदले बनाउनु पनि तुरन्त बना भन्नु पर्थ्यो नि त भन्दाखेरि त्यो स्वायत्त निकाय, हामी अलग निकाय, विपक्षी तपाईँको यो हो होइन, त्यस कारण यो मात्रै लेख्यौँ भने मस्यौदा त पेस गरिदिनु पऱ्यो नि सर। अब यहाँ सबभन्दा ठुलो बेइमानी यहाँ भएको छ सर। यो अदालत के हो? यो सरकारको सोचाइ है सर। सरकारमा पनि नभनौँ, सरकारभित्र आधिकारिक निकायमा बस्ने मान्छेहरूको बदनियतपूर्ण सोच। यहाँ के भएको छ भने सरकारले कानुनको मस्यौदा बनाएर संसदमा पेस गर्नु भन्ने आदेश गरेको छ, यिनीहरूले चोर बाटो अपनाएर सर अदालतले सरकारले चाहिँ कानुनको मस्यौदा तयार गरेर 6 महिनाभित्र संसदमा पेस गरोस् भनेर लेखाएको छ सर।
सरकारले कि अदालतले?
सरकारको नाममा आदेश जारी भएपछि त सरकारले भन्नु पर्यो।
अब त्यो पालना नगर्दा त मानहानि त सरकारलाई लाग्नुपर्ने होइन र?
सुन्नुहोस् न, जान्छ जान्छ, मानहानि लाग्छ। म त्यो कुरा मलाई पनि थाहा छ सर, मलाई दिए भनेर उही बेला पनि भनेको थिएँ होइन। भन्नुहोस्, अभिभावकीय संस्था हो, अभिभावकको बदनाम गरेर अभिभावकलाई अवहेलना मुद्दा सदर गराएर मैले के पाउँछु र? म झगडा गर्छु, लड्छु, त्यहीँबाट लिन्छु नि, मेरो अधिकार त त्यहाँ सुरक्षित छ। आज नभए भने भोलि, भोलि नभए भने पर्सि। 77 सालदेखि राहत ल्याऊ राहत ल्याऊ राहत ल्याऊ भन्दाखेरि त 71मा 81मा त पाएँ नि त। त्यस्तै एउटा त बुद्धि भएको र अलिकति विवेक भएको मान्छे आउला नि त, त्यसले त बना भन्ला नि त, अनि जाला नि। मलाई त के भने भातै खानलाई त भगवान्ले मुख दिएको छ, पेट दिएको छ, प्वाल दिएको छ नि त। त्यहाँ प्वालबाट जान्छ भने मुखबाट भर्नु नि पऱ्यो नि त, पेट त भोकै बस्दैन। उसको काम हो सर, यो गर्दो रहेछ गर्छ। अनि तपाईँको मेरै कारणले अरूको लागि त त्यो आ गरेर हावा मात्रै पसेर पेट भोकै भएर त्यसरी पटुका कस्नु पर्दैन नि त सर। त्यो कामको लागि म लडेँ होइन, एक न एक दिन त कानुन बन्छ भन्ने उद्देश्य थियो। तर यी चोरहरूले, म चोर भन्छु सर, चोर भनेर मानहानि लगाउन सक्छु भने चोरी गरेको होइन भने प्रमाणित गर्ने अवस्था म गर्छु मैले, किनभने मुद्दा पनि लेखेको छु है, अदालतमा छोडेर आएको छु, अन्धवे छ, त्यो विषय पनि पछि भनौँला। यी चोरहरूले चाहिँ के गरे भने नियमावली बनाएर, नियमावली मैले प्रश्न कपी माग्दाखेरि पनि तपाईँको बिग्रेको टोनरमा प्रिन्ट गरेर छेउरो टुप्पोमा छ, माथिको अलिकति देखिन्छ, बिचमा पढ्न केही पनि मिल्दैन सर। प्रमाणित कपी 10 रुपियाँ पाना तिर्दा त्यो कपी पाएको छु मैले, भन्नै मिलेन, फोटोकपी पेपर पाएको छु। कमसेकम फोटोकपी पढ्ने फोटोकपी दिने सामर्थ्य त हुनुपर्छ, छैन सर है। त्यो पाएर के भने त्यो पनि बनिसकेको छैन है सर, स्वीकृतिको लागि मन्त्री परिषदमा पेस गरेका छौँ। अब यो भएको हुँदा राहत दिए पनि क्षतिपूर्ति भनेर दिए पनि 5 लाख रुपियाँलाई दिइसक्यौँ। अनि तपाईँको कानुन बना भन्ने आदेश छ, नियमावली बनाएर संसदमा पेस गरिसक्यौँ, अब लगत कट्टा गरिदिनु भनेर चाहिँ फैसला कार्यान्वयनलाई अस्ति 3 महिना 28 गतेको पत्रबाट फैसला कार्यान्वयनमा जब पत्र पठायो तब अब चाहिँ सर कानुन बना भन्ने बाटो पनि बन्द भयो। दिनगन्ती क्षतिको मूल्याङ्कन गरेर अदालतले क्षतिपूर्ति दिए भनेको छ, त्यो क्षतिपूर्तिको मूल्याङ्कन गर्ने बाटो नि बन्द भयो फरफारको पत्रले।
त्यो फरफराको पत्रले
अनि अर्को के भयो भने ऐन बनेर संसदमा गयो भने अब तपाईँको मान्छे नागरिक भए पनि नागरिकको हैसियत निर्धारण होला नि त। कोही पढे लेखा होलान्, कोही पिएचडी गरे होलान्, कोही सरकारी जागिरे होलान्, कोही मजदुर होलान्, कोही विदेशी नियोगमा जागिर गरे होलान्, कोही वैदेशिक रोजगारमा होलान्, कोही स्पेस साइन्टिस्टहरू होलान्, होइन? विभिन्न क्याटेगोरीका मान्छेलाई दिनको कतिको दरले दिने भनेर छलफलबाट एउटा मापदण्ड निर्धारण हुँदै होला नि त सर, होइन? क्षतिको मूल्याङ्कन गर्ने एउटा आधार होला नि त। एउटा पिउनको तलब यति हजार, एउटा अधिकृत तलब यति हजार भनेर बजेटले तपाईँको वार्षिक तलब दिँदाखेरि त बजेटले निर्धारण गर्छ कार्यविधि टेकेर। अब तपाईँको नियमावली भन्ने कुरा के हो भने नियमावली कानुन हो, कानुन सर त्यसको भ्यालु हुन्छ सर। तर त्यो के को लागि हुन्छ भने कुनै पनि कार्यालय, सरकारी कार्यालयहरू सञ्चालनको लागि कर्मचारीहरूलाई सहज वातावरण बनोस् भनेर ऐन कानुन नजिरमा ठक्कर नखाने गरी त्यो ऐन कानुन नजिर र संविधानलाई परिपालना गर्नलाई सहज बनाउनको लागि तपाईँको त्यो दिने हो। संविधानको धारासँग पारित भइसकेको ऐनसँग र स्थापित नजिरसँग बाजिन्छ भने 25 पल्ट मन्त्री परिषदले पारित गरे पनि त्यो बदरबागी हुन्छ सर। नियमावली अदालतको आदेशको विपरीत छ भने बदरबागी हुन्छ भने कमन सेन्स पनि त्यो छैन सर। सरकारी ओहदामा बसेर सायदै सचिवभन्दा सचिवै भन्नुपर्ने मान्छेहरू त होला नि, त्यो सल्लाह दिने त्यति कमन सेन्स पनि छैन सर। यसबाट ठाडो अदालतको अवहेलना मुद्दा लाग्छ भन्ने कुरा त्यति थाहा छैन होला, थाहा छैन है, मलाई त अघि नै थाहा छ भने त्यहाँ थाहा छ सर। तिनीहरूले के बदनियत राख्यो भने नि सर, अब हामीले यो पत्र लेखेर पठाइसकेपछि यो जाने भनेको अदालतको अवहेलना मुद्दा हो, मेरो बाटो बन्द गरिदियो भनेर अदालतको अवहेलना मुद्दा बोक्छ, फेरि अदालत जान्छ, यो अदालतको चक्कर काटिरहन्छ, सर्वोच्च अदालतले 3, 4, 5 वर्षमा फैसला गर्दैन, अदालत र घर आउँछ, हामी कहाँ चाहिँ कराउन आउँदैन है कानुन बना भनेर। तैँले अदालत मुद्दा हालेछ, त्यसले फैसला लिएर न, त्यसले के भन्छ त्यही गरौँला भन्ने पठाउने। अब मेरो ठाउँमा म जागिर पकाएर गइहाल्छु, अर्को आउँछ उसलाई पनि त्यही भन्छ, अर्को आउँछ उसले पनि त्यही भन्छ, यो घुम्छ, हामीलाई बाल मतलब भएन, यसलाई किन दिने? हिजो हाम्रै साथीहरूले सिद्ध्या भनेर सिद्ध्याएको मान्छे होइन यो, कानुनै गोजीमा राखेर हाम्रै दम्ब देखाएर सिद्ध्याएको होइन, यसलाई सिद्ध्या भनेर हामी किन दिने?
अनि के भन्छन् त कर्मचारीले? तपाईँले त पटक पटक, तपाईँ त कयौँ घन्टौँ बिताउनु भएको छ नि सिंहदरबारभित्र।
कर्मचारीले अनि तपाईँको त्यस पछाडि अब सर यहाँनिर यिनीहरूको यो बदनियत, यो पत्रको आशय यो सबै मलाई प्रष्ट भइसकेपछि मैले के गरेँ भने अस्ति चैत 3 गते 2081 साल मन्त्री परिषदले राष्ट्रपतिज्यूबाट प्रमाणीकरण गरेर भ्रष्टाचार निवारण ऐनमा संशोधन गरेको छ है सर है।
हो।
वैशाख 5 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवज्यूले सबै मन्त्रालयका सचिवहरू, निकाय आयोगहरूका सबैका सचिवज्यूहरू अनि तपाईँको प्रदेश सबैतिर परिपत्र गर्नुभएको छ। एउटा पत्र मैले देखाएँ है तपाईँलाई। त्यसमा चाहिँ के भनिएको छ, जानी जानी कसैलाई हानि नोक्सानी पुर्याउने नियतले समयमा कारवाही नगरेर के जति नगरेर हानि लिङ्गलिङ समय बिताएर हानि नोक्सानी पुर्याएको छ भने, बदनियतपूर्वक हानि नोक्सानी पुर्याएको छ भने 1 वर्षसम्म कैद छ है।
नियतले काम लिङ्गरिङ गर्दै समय बिताउने आशय यही छ।
अनि बिगो खुल्या छ भने बिगो अनुसार है, अनि बिगो खुल्या छैन भने 50,000 अथवा दुवै जरिवाना दुवै सजाय हुन्छ भनेको छ होइन सर। त्यो मलाई एउटा सदाशयतापूर्वक त्यहीँका एकजना साथी सिंहदरबार त घन्टौँ भन्नुभयो, घन्टौँ जाँदाखेरिको उपलब्धि एउटा फोटो खिच्ने मौका दिनुभएको थियो क्या सर, फोटोकपीको। त्यो टेढो एउटा पत्रको आधारमा भ्रष्टाचार निवारण ऐन पहिलो संशोधन 2081 को दफा 17 क अनुसार अदालतको अवहेलना तथा भ्रष्टाचार भनेर एउटा मुद्दा लेखेँ सर मैले साथीहरूको छलफलबाट। लाग्छ कि लाग्दैन भन्दा लाग्छ भन्ने नै भयो। रिटायर न्यायाधीशहरू समेतको छलफलले मेरो फेसबुकमा तपाईँ हेर्नुहोस्, 80% साथीहरू कानुन व्यवसायी छन्, त्यसमा त अर्को बाँकी 10% उच्च ओहदाका सरकारी कर्मचारी न्यायाधीशहरू नै छन् है। मान्य ईश्वर खतिवडालाई मैले जानकारी गराएपछि ब्लक गर्नुभयो भनेर तपाईँलाई अघिल्लोपल्टै भनेको थिएँ होइन। अब उहाँहरूले लाग्छ भनिसकेपछि मैले लेखेर लगेँ सर। अब मैले मुद्दा दिने कहाँ? अदालतमा होइन, यहाँ विडम्बना सर है। अब तपाईँ हेर्नुहोस्, मैले मुद्दा लेखेँ, मैले मुद्दा लेखेर तपाईँको सायद मङ्गलबार मैले मेरो त फैसला कार्यान्वयनले नियमित अनुगमन गरेर रिटको क्षेत्राधिकार टेकेर न्यायको खोजीमा भौतारिने वातावरण अन्त्य गर्नु भनेको छ नि सर। मार्फत फैसला कार्यान्वयन निर्देशालय सर्वोच्च अदालतलाई मैले निवेदन लेखेर अदालतको अवहेलना तथा भ्रष्टाचार मुद्दामा निवेदन लेखेर छोडेँ सर। त्यसमा विपक्षी को कसलाई बनायो भने भ्रष्टाचार गर्ने त त्यो पत्रमा दस्तखत गर्नेदेखि त्योसँग सरोकार राख्नेहरू पर्छ नि सर। अदालतको अवहेलना गृह मन्त्रालयले गर्यो, त्यो पत्र गृह मन्त्रालयकै हो। अब मैले प्रधानमन्त्री कार्यालयले अवहेलना गर्यो भन्न मिलेन नि त यहाँनिर आएर।
पत्र गृह मन्त्रालयको छ, प्रधानमन्त्री कार्यालयलाई अवहेलना गर्यो भन्नु मिल्यो? कानुन बनाएर संसदमा पेश गर्ने हो, संसद सचिवालयलाई अवहेलना मुद्दा दिन मिल्यो? मिलेन नि सर। त्यो पत्र गृह मन्त्रालयको हो। गृह मन्त्रालयले बदनियतपूर्वक मेरो माई दाबी गर्ने बाटै सुद्धा बन्द गरेको हो। त्यो दाबी गरेको बन्द गरेको प्रमाणित गर्ने नामै खुलेको व्यक्ति भनेको शाखा अधिकृत हो, समिता पोखरेल। अनि त्यो शाखा अधिकृतले चाहिँ के लेखाएको छ भने आदेश अनुसार लगत कट्टा गर्न अनुरोध गर्दछु भनेको छ, फैसला कार्यान्वयनलाई लेखाएको छ। शाखा अधिकृतको त आफ्नो मर्जी चल्दैन सर। आदेश कसले गर्यो त? त्यहाँ नाम छैन। अन्त आदेश कसले गर्यो होला भन्दा ऊभन्दा माथिको उपसचिव, उपसचिवभन्दा माथि सहसचिव, सहसचिवभन्दा माथि मुख्य सचिव होइन गृह सचिव,
मुख्य सचिव, ए गृह सचिव, गृह सचिवभन्दा माथि मुख्य सचिव।
होइन, गृह सचिवभन्दा माथि गृहमन्त्री,
ए त्यो मुख्य सचिवतिर जाँदैन त्यो?
मुख्य सचिव त मन्त्री परिषदमा हुन्छ सर, गृह सचिव नै सर्वेसर्वा भयो गृह मन्त्रालयको होइन। अब गृहमन्त्री चाहिँ राष्ट्र सेवक कर्मचारी परेन सर, ऐनले समेटेन हेर्नुहोस् है, नत्र उहाँलाई नै हाल्थेँ। राष्ट्र सेवक उहाँ नपरेपछि मैले गृह सचिव गोविन्दमणि दवाडी, अनि सहसचिव कानुन महाशाखाको प्रमुख भरतमणि रिजाल, अनि तपाईँ फैसला कानुन शाखाको सचिव उपसचिव पीताम्बर भण्डारी र त्यो कागजमा दस्तखत गर्ने समिता पोखरेल।
मुद्दा हालिसक्नुभयो।
मुद्दा छोडिसकेको छु सर, मुद्दा फैसला कानुन निर्देशालय मार्फत सर्वोच्च अदालतमा छोडिसकेको छु सर, मङ्गलबार दिएको छु। मङ्गलबार मैले मुद्दा छोडेर आएँ सर। बुधबारको दिन 3 बजेतिर मलाई फोन आयो भरतमणि रिजाल सरको। अब विडम्बना सुन्नुहोस् है, तपाईँलाई यो कुरा पुष्टि गर्नुपर्छ भने मैले जुन जुन टाइम भन्छु त्यो टाइमको सीसीटीभी फुटेज फैसला कार्यान्वयन निर्देशालयको पनि हेर्नु होला, गृह मन्त्रालयको पनि हेर्नु होला है। मसँग अरू प्रमाण केही पनि छैन, तपाईँ नै खोज्नु होला, तपाईँ नै प्रमाणित गर्नु होला। भरतमणि रिजाल सरको उहाँसँग मैले पटक पटक तपाईँको त्यो 5 लाख लिने क्रममा, 5 लाख माग्ने क्रममा उहाँको अब के भने खुट्टा मोल्ने कामदेखि हजुर भन्ने कामसम्म कति गरेँ होला त्यो मलाई थाहा छ। उहाँसँग एउटा एक किसिमको बोलचाल गर्ने, मिठासपूर्ण बोलचालको भाषामा कुराकानी गर्ने वातावरण चाहिँ उहाँसँग बनाएको छ सर। अनि मलाई उहाँले 81 फोन गर्नु, 3 मिनट 7 सेकेन्ड समथिङ कुरा भएको छ सर। त्यो टाइम मसँग छ मोबाइलमा, त्यो यसले पनि तपाईँलाई पुग्ला होइन। उहाँले कल गर्नुभयो, म भाइ हस्पिटलमा छ तपाईँलाई भने, हस्पिटलबाट घर जाँदाखेरि बाटोमा फोन आयो, मैले कुरा गर्दै घरसम्म पुगेँ। अनि उहाँले मलाई सुरुमै भन्नु, रामजी हामीले तपाईँलाई त्यत्रो सहयोग गरेर 5 लाख रुपियाँ दियौँ, तपाईँले चाहिँ त्यही गुण तिर्नु भएन, मेरो नाममा चाहिँ मुद्दा हाल्नुभएछ होइन, जबकि मुद्दा रित पुगेको छ कि छैन हेर्नुहोस्, अनि रित पुगेको छ भनेदेखि सर्वोच्च पठाइदिनुहोस् कभर लेटर लेखेर भनेर मैले फैसला कार्यान्वयन निर्देशालय छोडेको थिएँ। फैसला कार्यान्वयन निर्देशालयमा अहिले हुनुहुन्छ मुख्य डिजी गजेन्द्र बहादुर सिंह, निर्देशक हुनुहुन्छ ज्ञानबहादुर खत्री, सूचना अधिकारी हुनुहुन्छ नुनेत्र प्रसाद के भन्ने हुनुहुन्छ उहाँ। उहाँले मैले डिजी साहबकै अगाडि टेबलमा लगेर राखेको, यो चाहिँ नुनेत्र ज्ञानबहादुर सरलाई दिनु भन्नु, ज्ञानबहादुर सर ठ्याक्कै बाहिर जानुभएको थियो, सूचना अधिकारीलाई दिनु भन्नुभयो। मैले सूचना अधिकारीको हातमा निवेदन हालेर छोडेर आएँ सर। अनि मैले उहाँलाई के भने, म भोलि आउँदिनँ, हस्पिटलतिरको चक्कर पनि छ, तपाईँहरू हेर्नुहोस्, म पर्सि आउँछु, मलाई उता पठाउनु पर्ने भए पठाइदिनु भयो हुन्छ, मलाई जानकारी ल्याउनुहोस्, म त्यो पत्र लिएर सर्वोच्च जान्छु, पेनड्राइभ लिएर त्यहाँ गएर राजस्व तिर्छु। होइन अब केही तपाईँको अब रित पुगेको छैन, केही र थप डकुमेन्टहरू पुग्दैन भने म लिएर आउँछु, त्यो मलाई जानकारी दिनुहोस्, म पर्सि चाहिँ दर्ता गर्छु है भनेर मैले बिहिबार आउँछु है भनेर हिँडेँ मङ्गलबार छोडेर सर। मलाई बुधबार त्यहाँबाट फोन आयो सर, भरत सरको फोन आयो। अनिखेर त्यस पछाडि के अब तपाईँले नामै किटेर हाल्नुभएछ, मैले दिएँ भन्नुभयो, तपाईँले तपाईँको गोजीको तलब दिनुभएन सर, तपाईँले कसैको निजी सम्पत्ति दिनु भएन, सरकारी कोषबाट दिनुपर्ने पैसा मध्येबाट दिनुभयो, तपाईँले दिनु भएन, मन्त्रीले लियो भने शाखाले फाइल उठाइदियो, तपाईँले बाध्य भएर सहयोग गरेर दिनुभयो भने अब यहाँ बसेर विवाद गर्ने तपाईँ भोलि अफिसमा आउनुहोस् भन्नुभयो। म अफिसमा गएँ सर, म बिहिबारको दिन ठ्याक्कै 11 बजे अफिसमा गएँ। उहाँसँग कुरा भएको यति हो कि म मुद्दा दिएको छु सर, त्यसको प्रमाणित पनि के हुन्छ भने उहाँको टेबलमा मेरो मुद्दाको फोटोकपी छ सर, स्क्यानिङ गरेको, त्यो फोटोकपी पेपरबाट फोटोकपी गर्दाखेरि सेतो आउँछ, स्क्यानिङ गरेको पेपर तपाईँको प्रिन्ट गर्दाखेरि ब्याकग्राउन्ड कालो आउँछ नि, कालो ब्याकग्राउन्डमा उहाँको अगाडि उहाँले देखाउनु भयो, यहाँनिर मेरो नामै किट्नु भएछ भनेर त्यो नाम हटाउनु भन्नुभयो उहाँले। त्यो नाम हटाउने र नहटाउने भन्दाखेरि मैले उहाँलाई सोधेँ, तपाईँले तपाईँको कुरा मात्रै भन्नलाई बोलाउनु भयो कि मेरो कुरा पनि सुन्नलाई बोलाएको भनेर भनेपछि तपाईँको नि कुरा माझेर कुरा गर्ने भए गरौँ सर, अब सवाल जवाफै गर्ने हो भने इजलासमा गरौँ, मुद्दा त आइसक्यो भनेपछि अनि बसेर गफ गर्न थाल्यो। गफ गर्दाखेरि लगभग 1:45 बजीसम्म उहाँको कोठाभित्र रामकुमार कार्की र भरतमणि रिजाल मात्रै छ सर। उहाँको त्यो 4 घन्टामा सुन्ने कुराहरू यही त्यही मुद्दासँग ब्याकग्राउन्डमा रहेका र मैले अतीतमा भोगेका कुराहरू सबै सुन्ने कुराहरू सबै सबै कुरा हुँदाखेरि उहाँको निष्कर्ष एउटै रह्यो, नाम हटाइदेऊ, अवहेलना मुद्दा देऊ, भ्रष्टाचार मुद्दा लाग्दैन नदेऊ। त्यत्रो ऐन त पेपरै देखाएको छु मैले, होइन लाग्दैन कसले भन्ने? मभन्दा वरिष्ठ विज्ञहरू अहिले त म एक्लै छैन नि सर, मलाई मर्ने लाग्यो आगै लगायो भने पानी हाल्ने मान्छे त टन्नै छैन सर। अर्को कुरा यो पनि हुन्छ, मैले त राज्यले गरेको त्रुटि औँल्याइदिएँ हो नि त। यस्ता त्रुटि औँल्याउनेहरूलाई विधिको शासनमा बाधक बनेका कुराहरू खुट्याइदिने मान्छे त राज्यका सहयोगी हुन् नि।
भनेपछि अब तपाईँ चाहिँ अन्तिममा पुगिसक्नु भएको छ, तपाईँको केही कुरा पनि आधार नभएपछि त्यो डिसिसनमा पुग्नुभयो कि अब तपाईँ गर्दै हुनुहुन्छ, यिनीहरूलाई खुल्ला चुनौती दिएर समय तोकेर नै तपाईँ आत्मदाहमा, लाइभ आत्मदाहमा जाँदै हुनुहुन्छ।
हो सर, यहाँ तपाईँको यो
यो तपाईँले पुनर्विचार गर्ने अवस्था हुँदैन।
छैन सर, यो नो नो सर। मैले तपाईँको असोज 3 गते एक बाउको छोरा र छोरा मान्छेको वचन दुइटा हुँदैन नि सर। बाउको बाउ बाउ नै हुन्छ, एउटै हुन्छ, जसको बिउ उही बाउ हुन्छ, जसले पाल्दा त्यो धर्म बाउ हुन्छ। म त वंशानुगत गुणबाट जन्मेको छोरा हो, एक बाउको सन्तान हो, आमाको दुध खाएर हुर्केको, तुइएर जन्मेको होइन, स्वाभिमान बेचेर खाने होइन नि म। यिनीहरू जस्तो मोज गर्नको लागि नैतिकता, चरित्र, स्वाभिमान सबै बेचेर आएको मान्छे होइन म। र विधाताले मेरो जिब्रो लटपटाएको पनि छैन, सोच्ने शक्तिमा कमजोर बनाएको पनि छैन। हिजो पनि त्यो राजु खत्रीले कति मान्छे थियो सर बाटोमा काट्छु भनेर खुकुरी लिएर आउँदाखेरि चाहिँ भगवान्ले बचाएको मान्छे हो। मर्न कहाँ लेखेको छ त म डराउने मान्छे होइन। सत्य मैले बोकेर आएको सत्य भनेको मृत्यु त हुन्छ सर, बाँकी त बाँकी छ सर।
भनेपछि कान खोलेर सुन होइन, अब
कान खोलेर सुन, तिमीहरूले साँच्चीकै विधिको शासनको ठेक्का लिएर त्यो कुर्सी पाएका हौ भने, शपथ त्यही खाएर गरेका हौ भने
कार्यान्वयन गर,
सुनवाई गर्न पाइँदैन भन्ने व्यवस्था कहीँ छ त्यो देखाइदेऊ, म निवेदन तान्छु।
होइन भने यो कार्यान्वयन गर।
त्यो उजुरी सुनाइ गर। दोस्रो के भने अदालतको आदेश कार्यान्वयन गर्न पर्दैन, अदालतभन्दा माथि हामी हौँ, हामीले लेखेको चाहिँ आदेश हो, अदालतको आदेश चाहिँ कागजको खोस्टा हो। नियमावलीले अदालतको आदेशलाई ओभरक्रस गर्छ भनेर पुष्टि गर्न सक्छौ भने, संविधानको धारालाई नियमावलीले काट्न मिल्छ भनेर पुष्टि गर्छौ भने, नजिरलाई नियमावलीको बनाएर काट्न मिल्छ भने, त्यसको दुरुपयोग गर्न मिल्छ भन्ने पुष्टि गर्छौ भने, नियमावलीले चाहिँ बदर गर्न मिल्छ भनेर पुष्टि गर्छौ भने त्यो पनि म फिर्ता लिन्छु। म अनि कहिले पनि तिमीहरूको अगाडि ए यो नेपालमा संविधान छ छैन, विधि छैन भनेर भन्न आउँदिनँ। एक दोस्रो तपाईँको यो निवेदन कार्यान्वयन भइसकेपछि पनि मैले यत्रो उपलब्धि गराएँ, म ठुलो मान्छे, म अब राजनीति गर्छु, मलाई यो पद चाहिन्छ त्यो पद चाहिन्छ, म त्यो भन्नेवाला छैन सर। मेरो हकको पैसाले मेरो 7 पुस्ता खान पुग्छ, पुग्छ सर। मलाई मेरो हक देऊ, मैले कमाउने क्षमता अनुसारको दिनगन्ती गरेर देऊ, तिमीहरूले बनाउने कानुनले जति निर्धारण गर्छ त्यो यकिन गरेर देऊ। त तिमीले जस्तै मलाई अहिले त्यो नियमावलीले मलाई फसाएन सर, मेरो हकको बन्देज गरेन। उमेशजीलाई आज मुद्दा लगाएर छोडिदियो, तपाईँ त महिनाको दसौँ लाख कमाउनुहुन्छ होला नि, दसौँ हजारजनाको नमस्कार खानुहुन्छ होला नि सर। अहिले तपाईँलाई जेलमा लगाएर त्यो एउटा प्याकेटमा राखेको लात खुवाएर राख्नुहुन्छ, राख्छ, अनि तपाईँलाई दिनको 300को दरले है भनेर महिनाको 9,000को दरले तपाईँको सर्वस्व सिद्ध्याएर दिनको 300 भनेपछि 12 9 108 भयो नि सर, 1,08,000, 10 वर्ष थुन्यो भने 10 लाख रुपियाँ दिन्छ, पठाइदिन्छ। 10 वर्षपछि 10 लाखले एक तोला सुन पनि आउँदैन। त्यो पैसा लिएर तपाईँ के गर्नुहुन्छ? तपाईँको जिन्दगी 10 वर्ष हुन्छ।
दोषी भए त केही फरक परेन,
तर संसदमा सबैको रोबरमा छलफल गरेर पारित हुने कानुनले अहिलेकै मापदण्ड अनुसार गऱ्यो भने नि मेरो जति हैसियतको मान्छेलाई कमसेकम दिनको 3 देखि 5 हजार रुपियाँ पर्छ, लेख्नै पर्छ। त्यो 3 देखि 5 हजार रुपियाँ दिनको हो भने 17.5 वर्षको क्षतिपूर्ति मेरो कति आउँछ सर?
हिसाब गरौँ। यहीँ
त्यो ऐन बनाएर त्यसले निर्धारण गरेको मापदण्ड अनुसार हिसाब गरेर ल्याऊ। मेरो भनाइ यति हो सर। होइन भने मैले 3 गते आत्महत्या गरेपछि, आत्मदाह गरेपछि यो आत्मदाह तपाईँहरू स्वाभिमान नागरिकहरूको पनि आत्मदाह हो भन्ने सम्झिनुहोस्, तपाईँका आफन्तहरू अभिभावकको पनि आत्मदाह हो भनेर सम्झिनुहोस्।
म मात्रै गर्नेवाला छैन, तिमीहरूलाई पनि लिएर जाने।
किनभने सरोकारवाला निकायहरूले मेरो यो अभियान, मेरो यो सङ्घर्षलाई अभियानको रूपमा स्वीकार गरिसकेको छ सर। फैसला कार्यान्वयन निर्देशालयमा पनि तपाईँ गएर हेर्नुहोस्, सार्वजनिक सरोकारको विषय भनेर त्यहाँ सम्बोधन गराउनलाई छ। त्यहाँ तपाईँको अनि के अरे सर्वोच्च अदालत नियमावलीले पनि तोकिएको अवधिभित्र, अवधि तोकेर गरेको फैसलामा तोकिएको अवधिभित्र कार्यान्वयन गराउनु भन्ने आदेश पनि त्यहाँ कार्यान्वयन निर्देशालयमै छ। त्यो परिपत्र पनि त्यहाँ छ, मलाई देखाएको थियो एकजना साथीले। हुँदाहुँदै पनि सरकारले चाहिँ अदालतको आदेशको अवहेलना गर्छ, सरकारले अदालतलाई मान्दैन, अदालतको न्यायाधीशले कुतर्क खडा गरेर फैसला गर्छ, सर्वोच्चको इजलासमा बसेर तपाईँ कुतर्कलाई समर्थन गर्छ भने यी न्यायाधीशहरू कारवाहीको दायरामा आउनुपर्छ पर्दैन?
यो अन्तिम चेतावनी हो।
र त्यो चेतावनी होइन सर, यो अन्तिम सुझाव हो। तपाईँको ऐनले यही भन्छ, यही गर भनेर भनेको सुझाव हो। यसलाई छानबिन गर्ने चाहिँ यो हाम्रो संसदमा बसेर त्यो टेबल पटाटट थपाउने सांसदहरू छन् नि, तिनीहरू त्यो दलका नेताहरूको थपडी बजाउने भलौटे होइनन् सर, सार्वभौम नागरिकका जनप्रतिनिधिहरू हुन्। उनले भनेको कुरा सबै छैन, सही छैन भने यो सही छैन भनेर भन्ने हैसियत राख्नु बुद्धिको बिरुको पलाओ सांसदहरूको।
त्यही हो तपाईँको सुझाव।
र यो कानुनले यो भन्छ, यो चाहिँ गर्नुपर्छ भने अनि म यहाँ भन्छु, यहाँ एउटा अनुरोध गर्छु सर, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका संसदमा प्रतिनिधित्व गर्ने सबै दलका सबै सांसदहरूमध्ये कोही पनि विधिको शासन स्थापित हुनुपर्छ भनेर वकालत गर्छु भनेर छाती खोलेर भन्छ भने यो मुद्दालाई, यो सार्वजनिक सरोकारको विषयवस्तुलाई बुलन्द आवाजका सहित निर्णय गर्नमा भूमिका खेलोस्। होइन, यो मुद्दा एउटा व्यक्ति बोलेको हो, त्यसको बोली दबाइनुपर्छ, हाम्रो अध्यक्षले, हाम्रो सभापतिले, हाम्रो नेताले यो दबाउनुपर्छ भनेर हिजोदेखि दबाएर आएको, भीमराव गृहमन्त्री हुँदा माधव नेपालदेखि दबाएर आएको, झलनाथले दबाए, बाबुरामले दबाए, शेरबहादुरले दबाए, ओलीले दबाए, प्रचण्डले दबाए, अब हामी किन चाहिँ त्यसलाई छोड्ने भन्नुहुन्छ भने तपाईँहरूले चलाएको यो शासन गणतन्त्र होइन, लोकतन्त्र होइन, प्रजातन्त्र होइन, शुद्ध शुद्ध अनि शुद्ध अपराधी तन्त्र हो। नेपाल अहिले ग्रे लिस्टमा छ, अन्तर्राष्ट्रिय अदालतसम्म पुग्यो भने ब्ल्याक लिस्टमा जाला, त्यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। सावधान, सावधान, सावधान।
हस्, यहाँले चाँडै न्याय पाउनुहोस्, त्यो अप्रिय कुरा चाहिँ सुन्न नपरोस्।
प्रणाम। हस्, प्रणाम।
हस्।